4 अनि 6, ठिक छ। अब इभेन नम्बर बनाउनु पर्ने छ 7 डिजिटको, त्यसो भए 7वटा कोठा बनाइदिउँ, ठिक छ। 3 3 6 7वटा हुने। अब इभेन नम्बर भने चाहिँ रेस्ट्रिक्सन कहाँ आउँछ? यहाँ त 0 छैन त फर्स्ट प्लेसमा कुनै पनि किसिमको रेस्ट्रिक्सन आउँदैन। मैले भनेको थिएँ जहाँ रेस्ट्रिक्सन हुन्छ त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। इभेन नम्बर भने पछाडि यहाँ आउन सक्ने भनेको 2, 4 र 6 मात्रै हो इभेन नम्बर हुनको लागि। 2 4 6 8 0 त्यस्तो खाले भयो भने यहाँ 8 र 0 त छँदै छैन त 2 4 6 आउन सक्छ। रेस्ट्रिक्सन भनेको 1 आउन सक्दैन, 3 आउन सक्दैन। यो आयो भने के हुन्छ तपाईँको इभेन नम्बर बन्दैन। ओके, बुझ्नुभयो। त्यसो भए यो नम्बरबाट तपाईँले अब नम्बर अफ चोइसेस लेख्दाखेरि रेस्ट्रिक्सनबाट सुरु गर्नुपर्छ भने चाहिँ लास्ट प्लेसबाट चाहिँ तपाईँले सुरु गर्नु पर्यो। अब भन्नु यसको नम्बर अफ चोइसेस चाहिँ कतिवटा हुन्छ? 1 र 3 आउन सक्दैन। 1 र 3 छोडेर तपाईँको बाँकी रहेको के छ? 2 छ, 4 छ, 6 छ। 2 4 6बाट जुनसुकै आउन सक्छ भन्दाखेरि तपाईँसँग 3वटा चोइसेस हुने भयो। Number of choices for the last place भनेको 3वटा हुने भयो। अब मानौँ कुनै एउटा गइसकेको होला होइन, एकछिनको लागि त कुनैले त मान्नु पर्यो। मानौँ एकछिनको लागि 2 गइसक्यो त बाँकी रहेको डिजिट भनेको के के रहने भयो तपाईँसँग? यो हुन्छ 1 1 2 गइसक्यो, 3 3 4 6, ठिक छ। त्यसो भए यसबाट चाहिँ तपाईँले अब बाँकीको कतिवटा प्लेस रहेको छ? 6वटा। यो 6वटामा यो बाँकीको 6वटा डिजिटलाई चाहिँ एरेन्ज गरिदिनु पर्यो होइन, 1 1 3 3 4 अनि 6। यो 6वटा डिजिटलाई यो बाँकीको 6वटा प्लेसमा चाहिँ एरेन्ज गर्नको लागि कति तरिकाले गर्न सक्नुहुन्छ हेर्नुहोस् त। 6वटा छ भने 6 फ्याक्टोरियल, तर यसमा के छ तपाईँको रिपिटेसन पनि छ। 1 दुईचोटि आएको छ भने चाहिँ 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो, 3 दुईचोटि आएको छ भने चाहिँ 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो, 4 को रिपिटेसन छैन गर्नु परेन, 6 को पनि रिपिटेसन छैन गर्नु परेन। त्यसो भए तपाईँको यो 6वटा प्लेसको लागि तपाईँको एन्सर भनेको यो हुने भयो, इन्टु तपाईँको यो 3 पनि हुन्छ 7 पोजिसनको लागि। त इन्टु मैले यहाँ 3 गरिदिएँ, टोटल नम्बर अफ वेज आउने भयो। त्यसो भए यो चाहिँ कति हुन्छ? 6 factorial into 3 divided by 2 factorial 2 factorial, यस्तै एन्सर दिएको छ अप्सन बीमा। हेर्न सक्नुहुन्छ 6 factorial into 3 divided by 2 factorial divided by 2 factorial. त यो चाहिँ हाम्रो एन्सर हुने भयो। यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि रेस्ट्रिक्सन जहाँ छ त्यहाँबाट सुरु गर्नुपर्छ। यदि दुई ठाउँमा रेस्ट्रिक्सन छ भने रेस्ट्रिक्सन जहाँ धेरै छ त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, त्यसो भए मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ how many 7 digits numbers can be formed by using the digits 1, 2, 0, 2, 4, 2 and 4, ठिक छ। 7 डिजिटको बनाउनु पर्यो तपाईँले। डिजिट भनेको यसरी दिएको छ 1 2 0 2 4 2 एन्ड 4, ठिक छ। कतिवटा छ? 3 3 6 7वटा नै छ। अब यसमा म अलिकति मिलाएर लेख्छु, 0 एक ठाउँमा लेखिदिएँ, 1 एउटा मात्रै छ, 2 दुईचोटि रहेको, सरी तिनचोटि रहेको छ, त्यसो भए तिनचोटि लेखेँ, र 4 भनेको दुईचोटि रहेको छ, दुईचोटि लेखिदिएँ, यसरी हुने भयो। अब 7 डिजिटको नम्बर बनाउँदाखेरि रेस्ट्रिक्सन कहाँ कहाँ आउँछ? यसमा इभेन्ट अरू केही पनि भनेको छैन, तपाईँले थाहा छ रेस्ट्रिक्सन भनेको फर्स्ट प्लेसमा आउँछ। के प्लेस के आउँछ यहाँ रेस्ट्रिक्सन? तपाईँको 0 हुन सक्दैन, ठिक छ। रेस्ट्रिक्सन भनेको यहाँ 0 छ, 0 हुन पाउँदैन। यदि यहाँ 0 भएन भने तपाईँको अब जुनसुकै हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, 4 हुनसक्छ। अब यहाँ चाहिँ तपाईँको गाह्रो छ। यदि 1 लिनुहुन्छ भने एउटा एन्सर आउँछ, फेरि तपाईँको यदि 2 यहाँ लिनुहुन्छ भने फेरि अर्को एन्सर आउँछ, हैन। त्यही भएर चाहिँ यहाँ गाह्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी नगरेर अर्को तरिका अपनाउँछौँ। अर्को तरिका भनेको के भन्दाखेरि नि पहिला यो 7वटालाई चाहिँ हामीले सिधै मानेर गरिदिन्छौँ र त्यसमा चाहिँ यदि सुरुमा 0 आयो भने चाहिँ कति तरिकाले भएको होला त्यसलाई माइनस गरेर पनि हामी गर्न सक्छौँ, ठिक छ। त यो तरिकाले पहिलाको क्वेसनहरू पनि गर्न सकिन्थ्यो, गर्न नसकिने होइन, तर अहिलेको केसमा चाहिँ यो चाहिँ हाम्रो के भन्छौँ कम्पल्सन जस्तो भयो, यो गर्नुहुन्छ भने तपाईँको सजिलो हुन्छ। त्यसो भए त्यो कुरा सिकाउँछु। यदि 7वटा डिजिटको नम्बर बनाउनु पर्ने छ र तपाईँसँग 7वटा डिजिट रहेको छ भने के हुन्छ? 7 फ्याक्टोरियल हुन्छ। 7वटा छ, 7वटा प्लेसमा 7 फ्याक्टोरियल। तर रिपिटेसनले डिभाइड गर्नु पर्यो। रिपिटेसन भनेको के छ? 3वटा 2 रहेछ, त्यसो भए 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो, र 4 भनेको दुईचोटि रहेको छ, त्यसो भए 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। तर यसमा चाहिँ के होला, कुनै यस्तो पनि नम्बर होला जसमा चाहिँ 0बाट सुरु भएको होला, हो कि नै? हो। त्यसो भए त्यसलाई त्यो भनेको त 7 डिजिटको नम्बर बन्दैन, त्यसो भए त्यसलाई माइनस गर्नु पर्यो। त्यो भनेको कतिवटा हुन्छ? मानव यहाँ 0 आएको छ भने 0 आउनलाई नम्बर अफ चोइस भनेको के हुन्छ? एउटा मात्रै, किनभने 0 कतिवटा छ? एउटा, ठिक छ। नम्बर अफ चोइस भनेको तपाईँको एउटा हुने भयो। यहाँ 0 नै आउनुपर्छ, फिक्स भइदियो। अब बाँकीको प्लेसमा चाहिँ तपाईँको जेसुकै आउन सक्छ। त भन्छ नि यहाँ मैले 1 लेखेँ इन्टु बाँकीको प्लेसमा जेसुकै आउन सक्छ भने पछाडि जेसुकै भनेको कतिवटा रहेको छ? 6वटा। त 6 फ्याक्टोरियल हुने भयो 6वटा पोजिसनमा ल्याएर राख्दाखेरि। र कति रिपिटेसन छ? 3वटा दुईवटा दुई रहेछ, त्यसो भए 3 फ्याक्टोरियल हुने भयो। त्यसै गरी दुईवटा 4 रहेछ, त्यसो भए 2 फ्याक्टोरियल डिभाइड गर्नु पर्यो। त्यसो भए हाम्रो एन्सर आउने भयो 7 factorial by 3 factorial into 2 factorial minus 6 factorial upon 3 factorial into 2 factorial, किनभने यो 1 को इन्टुको मल्टिप्लिकेसनको केही काम रहेन। त्यसो भए यसलाई चाहिँ तपाईँ अब क्यालकुलेटरबाट गरिदिनुहोस्, कति एन्सर आउँछ त्यो भनेको तपाईँको एन्सर हुनेछ। म चाहिँ क्यालकुलेटर युज गरेर देखाइदिन्छु। हेर्नु त फ्र्याक्सनमा छ 7 फ्याक्टोरियल, त्यसो भए 7 फ्याक्टोरियल लेख्नको लागि यो युज गर्नु होला। र तलतिर आउनुहोस्, 3 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल नै लेख्दा हुन्छ, अथवा याद छ भने 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, इन्टु 2 फ्याक्टोरियल, त्यसो भए 2 फ्याक्टोरियल लेखिदिएँ। अनि के छ, माइनस छ, फ्र्याक्सन छ, 6 फ्याक्टोरियल, त्यसो भए 6 फ्याक्टोरियल लेख्नको लागि यो युज गरिदिएँ। त्यसै गरी तपाईँको 3 फ्याक्टोरियल लेख्नको लागि 3 फ्याक्टोरियल नै लेखिदिएँ, इन्टु 2 फ्याक्टोरियल लेखिदिएँ, ठिक छ। फ्याक्टोरियलको लागि युज गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ, कति आउने भयो 360। 360 चाहिँ कहाँ छ, अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ, मतलब 0 आएको केसमा यसरी माइनस गरेर पनि गर्न सकिन्छ, यो पनि एउटा तरिका छ, ठिक छ। अर्को तरिकाबाट गर्नुहुन्छ भने त्यो चाहिँ हल्का लेन्दी हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पहिला मान्नुहुन्छ कि सुरुमा 0 आउन सक्दैन, त्यसो भए के आउला त, 1 आएको केसमा एउटा हुन्छ, प्लस गर्नुपर्ने हुन्छ, फेरि 2 आएको केसमा अर्कै हुन्छ, यदि 4 आएको छ भने अर्कै हुन्छ। त्यसरी पनि गरेर म देखाइदिन्छु ताकि तपाईँहरूको कन्फिडेन्स बढोस्, ठिक छ। दुवै तरिका जान्नुहुन्छ भने तपाईँहरूको झन् कन्फिडेन्स बढ्नेछ। त्यसो भए त्यो पनि कुरा सिकिहालौँ अहिले नै, म त्यो पनि सिकाइदिन्छु। यदि तपाईँले 0 सुरुमा के भन्छ, यदि 0 आउन सक्दैन हामीले भन्यौँ नि 0, किनभने यहाँ रेस्ट्रिक्सन छ, रेस्ट्रिक्सन 0 छ, हो कि नै। त्यसो भए तपाईँसँग नम्बर अफ चोइसेस भनेको यसमा चाहिँ जुनसुकै आएको हुनसक्छ कि, त्यो एकछिनको लागि मानौँ होइन, केस 1 मैले मान्न गइरहेको छु। केस 1 भनेको के हो भन्दाखेरि नि सुरुको पोजिसनमा 1 आयो, ठिक छ। कहाँ, सुरुको पोजिसनमा, सुरुको पोजिसनमा 1 आयो भने यसको लागि नम्बर अफ चोइसेस कतिवटा हुन्छ, 1 मात्रै हुन्छ होइन। यहाँ त फिक्स गरिदिनु भयो 1 आउनुपर्छ, त नम्बर अफ चोइसेस भनेको 1 हुने भयो। अब बाँकी रहेको प्लेसमा तपाईँको कतिवटा के के छ, 0 छ, 1 त गइसक्यो, 1लाई काटिदिनुहोस्, बाँकी रहेको कुरा यति हुने भयो। अब यो कतिवटा छ, 6वटा, 6 फ्याक्टोरियल हुने भयो, डिभाइडेड बाई के गर्नुहुन्छ तपाईँले, अब यसमा रिपिटेसन कति छ, 3वटा दुईवटा रहेछ, त्यसो भए 3 फ्याक्टोरियलले डिभाइड गर्नुहुन्छ। त्यसै गरी 4 भनेको दुईवटा रहेको छ, त्यसो भए 2 फ्याक्टोरियलले डिभाइड गर्नुहुन्छ, यो हुने भयो एउटा। त्यसै गरी केस 2 हेरौँ। केस 2 भनेको यदि सुरुमा 1 आएन मान्यौँ, 2 आइदियो भने के हुन्छ, यदि सुरुमा 2 आइदियो भने यसको लागि पनि नम्बर अफ चोइसेस भनेको फर्स्ट प्लेसमा कति हुन्छ, एउटा मात्रै हुन्छ नि। तपाईँले 2 त फिक्स गरिदिनु भयो, यहाँ 2 मात्रै आउन पाउँछ, 2 बाहेक अरू केही पनि आउन सक्दैन, यसको लागि पनि नम्बर अफ चोइसेस भनेको 1 हुने भयो। अब यो नभन्नु होला 3वटा 2 छ, यो 2 ल्याउनु अथवा यो 2 ल्याउनु एउटै कुरो हो, तपाईँले चाहिँ 1 हुन्छ, ठिक छ। अब मानौँ 1 गइसके पछाडि यहाँ मैले यसलाई हल्का इरेज गरिदिएँ, ठिक छ। 1 भन्छु कि अरे 2 एउटा गयो होला नि, यो 2 गयो, ठिक छ। त्यसो भए तपाईँसँग बाँकी रहेको नम्बर भनेको 6वटा रहेछ, त्यसो भए 6 फ्याक्टोरियल, जसमा रिपिटेसन के छ, अब 3वटा दुईवटा छैन, दुईवटा मात्रै 2 रहेछ, त्यसो भए 2 फ्याक्टोरियलले डिभाइड हुन्छ। त्यसै गरी 4 भनेको कतिवटा रहेछ, दुईवटा, त्यसो भए यो पनि 2 फ्याक्टोरियलले डिभाइड हुन्छ, त एउटा यो हुने भयो केस 2। त्यसै गरी केस 3 हेरौँ, ठिक छ। केस 3 के हुन्छ भन्दाखेरि नि तपाईँको 2 आएन मानौँ 4 आइदियो, ठिक छ। यदि 4 आयो भने फर्स्ट पोजिसनमा चाहिँ तपाईँको नम्बर अफ चोइसेस कति हुन्छ, एउटा मात्रै हुन्छ। फेरि 2 4 दुईवटा रहेछ भने 2 नलेख्नु होला, यहाँ त फिक्स गरिदिनु भयो 4 आउँछ भनेर, त नम्बर अफ चोइसेस भनेको 1 हुने भयो। अब के हुन्छ, यहाँ चाहिँ मैले यो 2लाई काटेर काट्दिनँ, अब काट्ने भनेको पालो आयो 4लाई। 4लाई काटिसकेपछि बाँकी रहेको नम्बर अफ डिजिट भनेको तपाईँसँग 6वटा, प्लेस पनि 6वटा, त 6 फ्याक्टोरियल हुने भयो। र डिभाइड गर्नुहुन्छ के, कतिवटा 2 रहेछ, 3वटा, त्यसो भए 3 फ्याक्टोरियलले। अरू केही रिपिटेड छ, 4 त अलरेडी एउटा गइसकेको छ, 4 एउटा मात्रै, 1 एउटा मात्रै, 0 एउटा मात्रै, यसमा रिपिटेसन छैन। त्यसो भए तपाईँसँग 3वटा एन्सर आउने भयो। अब यो तिनैवटा काम चाहिँ अलरेडी आफैमा कम्प्लिटेड छ। यो पनि 7 डिजिटको नम्बर बनिसकेको छ, यहाँ पनि 7 डिजिटको नम्बर बनिसकेको छ, यहाँ पनि 7 डिजिटको नम्बर बनिसकेको छ। त्यसो भए हामी के गर्छौँ, यो तिनटैले चाहिँ के गर्छौँ, एन्सर निकाल्नको लागि एड गरिदिन्छौँ। त्यसो भए एड गरौँ, फर्स्ट भनेको 6 factorial upon 3 factorial into 2 factorial, ठिक छ। मैले चाहिँ क्यालकुलेटरमा गरेर चाहिँ तपाईँहरूलाई देखाइदिन्छु यसको एन्सर चाहिँ कति आउँदो रहेछ, हेरौँ। ओके, 6 फ्याक्टोरियल गर्नु पर्यो त फ्याक्टोरियल गरेँ, तलतिर के छ 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, 2 फ्याक्टोरियल भनेको 2 हुन्छ, मैले हल्का फास्ट गरिदिएँ। अनि प्लस गर्नु पर्यो, अनि फ्र्याक्सन के छ 6 फ्याक्टोरियल, त्यसो भए 6 फ्याक्टोरियल गर्नको लागि मैले पहिला चाहिँ 6 दिन्छु, अनि फ्याक्टोरियल दिनको लागि फ्याक्टोरियल दिएँ, तलतिर आएँ 2 फ्याक्टोरियल भनेको 2 इन्टु 2 भनेको 4 लेख्दा हुन्थ्यो, मैले यतिकै गरिदिएँ, प्लस फ्र्याक्सन। यहाँ के छ हेर्नुहोस् 6 फ्याक्टोरियल रहेको छ, त्यसो भए यहाँ पनि 6 फ्याक्टोरियल लेख्नु पर्यो, अनि तलतिर के आउँछ 3 फ्याक्टोरियल भनेको कति हुन्छ 6 हुन्छ। यो सबै गर्नुहोस् कति आउने भयो 360 नै आउने भयो। त जुनसुकै तरिका गर्नुहोस् तपाईँको एन्सर त त्यही नै आउनेछ, तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि तपाईँले अर्को तरिका जुन माइनसवाला तरिका छ त्यो भनेको हल्का फास्ट हुनेछ, ठिक छ। त त्यसरी गर्नु होला, फास्ट हुन्छ।
ओके, यसलाई मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ the number of ways in which 1 2 3 4 5 6 can be arrange so that odd numbers lie in odd places and even number lie in the even place. हेर्नुहोस्, तपाईँसँग रहेको छ 1 2 3 4 5 6, ठिक छ। यसलाई एरेन्ज गर्नु पर्यो यसरी कि अड नम्बर कतिवटा डिजिटको बनाउनु पर्ने छ, एरेन्ज सो that, अब यो जतिवटा डिजिट छ त्यति डिजिटको बनाउनु पर्यो, त छवटा रहेको छ, त्यसो भए छवटा डिजिटको। यसलाई यसरी एरेन्ज गर्नु पर्यो ताकि अड नम्बर भनेको अड प्लेसेसमा जाओस्। अड नम्बर यसमा के के रहेको छ हेर्नुहोस् त, 1 रहेको छ, 3 रहेको छ, 5 रहेको छ। इभेन भनेको के रहेछ, 2 रहेको छ, 4 रहेको छ, 6 रहेको छ। अड प्लेसेस भनेको यो फर्स्ट प्लेस हो नि त, यसलाई अड भन्न सकिन्छ। यो सेकेन्ड प्लेस हो भने यो इभेन हो, ठिक छ। त मैले यसरी लेखिदिन्छु, अड इभेन अड इभेन लेखिदिन्छु, ठिक छ। फर्स्ट भनेको अड हुन्छ, यो भनेको इभेन हुन्छ, थर्ड भनेको अड हुन्छ, यो इभेन हुन्छ, अड हुन्छ, इभेन हुन्छ। अब भन्नुहोस् अड प्लेस कतिवटा रहेको छ, 3वटा। इभेन प्लेस कतिवटा रहेको छ, यो इभेन हो, ई हुन्छ, ठिक छ। इभेन प्लेस कतिवटा रहेको छ, 3वटा। त्यसो भए तपाईँसँग नम्बर पनि त्यस्तै छ, ठ्याक्कै 3वटा अड रहेको छ, 3वटा इभेन रहेको छ, हैन। त 3वटा यो नम्बरलाई कति प्लेसमा एरेन्ज गर्नुपर्ने छ, 3वटामा, हैन। त यो 3वटालाई 3वटा प्लेसमा एरेन्ज गर्नको लागि कति फ्याक्टोरियल हुन्छ, 3p3 हुन्छ अथवा 3 फ्याक्टोरियल भन्न सक्नुहुन्छ। इन्टु गर्नु पर्यो, किन? किनभने हाम्रो काम कम्प्लिट भएन। यो 3वटालाई यहाँ ल्याएर अड अडमा ल्याएर राखिदिए पछाडि कि हाम्रो नम्बर फर्मेसन भयो त भएको छैन, अहिले हाम्रो बाँकी छ। इभेन नम्बर आएपछि मात्रै हाम्रो चाहिँ के हुन्छ, नम्बर फर्मेसन हुन्छ। त्यही भएर काम कम्प्लिट भएको छैन त मल्टिप्लिकेसन गर्छौँ र बाँकीको 3वटा नम्बरलाई पनि 3वटा पोजिसनमा राख्दाखेरि के हुन्छ, 3 फ्याक्टोरियल नै हुन्छ। त्यसो भए 3 factorial into 3 factorial, 3 factorial भनेको 6, 3 फ्याक्टोरियल भनेको 6, 6 6 भनेको 36 आउने भयो। यसरी बुझ्नुहुन्न भने तपाईँले यहाँ चाहिँ फर्मुला नलगाइकन पनि गर्न सक्नुहुन्छ, कुनै गाह्रो कुरो होइन। तपाईँले भन्नुहुन्छ कि 1 3 5बाट कुनै एउटा अड नम्बर यहाँ ल्याएर राख्नु पर्यो, कतिवटा चोइस हुन्छ, 3वटा। एउटा त गइसक्यो, बाँकी रह्यो दुईवटा। यहाँ ल्याएर राख्दाखेरि के हुन्छ, तपाईँको दुईवटा मात्रै हुन्छ। अर्को अर्को पोजिसनमा ल्याएर राख्दाखेरि के हुन्छ, एउटा मात्रै बाँकी हुन्छ। त यसको भनेको 6 हुने भयो। त्यसै गरी इभेनको लागि पनि 6 हुन्छ, दुवैलाई मल्टिप्लाई गर्नुहुन्छ 36 आउँछ, अप्सन ए हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। The number of three different digits numbers less than 500 can be formed from the integers 1, 2, 3, 4, 5, 6 are। ठिक छ, यहाँ भनिएको छ डिफरेन्ट डिजिट्स बनाउनु पर्यो लेस देन 500, 500 भन्दा सानो नम्बर बनाउनु पर्यो from the integers 1, 2, 3, 4, 5, 6। तपाईँसँग 6वटा डिजिट छ, 4, 5, 6 हुने भयो र 500 भन्दा सानो नम्बर बनाउनु पर्ने छ र 3 डिफरेन्ट डिजिटकै बनाउनु पर्यो। ठिक छ, 3 डिजिटकै नम्बर बनाउनु पर्यो। 3 डिजिटको नम्बर कहाँबाट सुरु हुन्छ, 100बाट सुरु हुन्छ र कहाँसम्म बनाउनु पर्ने छ, 500 भन्दा सानोसम्म। ठिक छ, 100देखि लिएर तपाईँको 499 सम्मको नम्बर बन्छ भन्ने कुरा बुझ्यो। 499 सम्मको बनाउन सकिन्छ, तर यहाँ 99 छँदै छैन त त्यहाँसम्म पुग्दैन, अलिकति कमै होला। ठिक छ, ओके। यसरी गर्दाखेरि यसमा त 0 छैन त रेस्ट्रिक्सन भनेको कहाँ आउँछ त्यो चाहिँ विचार गरौँ है। 0 त रेस्ट्रिक्सन आउँदैन, तर फर्स्ट पोजिसनमा केही रेस्ट्रिक्सन आउन सक्छ। के भनेको छ, लेस देन 500 भने चाहिँ 500 हुन पाउँदैन अथवा 500 भन्दा ठुलो हुन पाउँदैन। त्यसो भए यहाँ फर्स्ट पोजिसनमा रेस्ट्रिक्सन आउँछ, के भन्दाखेरि यहाँ 5 आउन पाउँदैन, 6 पनि आउन पाउँदैन, 4 आउन पाउँछ, किनभने 400 समथिङ बनाउन पाइयो, त्यो भनेको 500 भन्दा सानो नै हुन्छ। तर जब यहाँ फर्स्ट पोजिसनमै 5 आइदिन्छ भने त्यो के हुन्छ, 500 भन्दा ठुलो हुन आउँछ। त्यही भएर अथवा 6 आयो भने पनि 600 भन्दा ठुलो हुन्छ, त्यो जुन चाहिँ 500 भन्दा ठुलो, हामीले 500 भन्दा सानो चाहिएको छ। त्यही भएर चाहिँ हामीले 3 डिजिटको डिफ्रेन्ट नम्बर बनाउँदाखेरि र 500 भन्दा सानो बनाउँदाखेरि यहाँ चाहिँ 5 र 6 चाहिँ हुनु हुँदैन भन्ने कुरा रेस्ट्रिक्सनमा आयो। ठिक छ, यो कुरा विचार गर्नु होला। त रेस्ट्रिक्सन भनेको हामी लेखिसके पछाडि यसको रेस्ट्रिक्सनको काम चाहिँ के हो, जहाँ धेरै रेस्ट्रिक्सन त्यहाँबाट हामीले काउन्टिङ सुरु गर्नुपर्छ। त्यसो भए यहाँ हेर्नु पर्यो, 5 र 6 आउन सक्दैन भने पछाडि आउन सक्ने चान्सेस कसको छ, 1 2 3 4 को कतिवटा नम्बर अफ चोइस हुने भयो, 4वटा मात्रै हुने भयो। ठिक छ, अब के छ, डिफ्रेन्ट डिजिटको बनाउनु पर्यो भने पछाडि रिपिटेसन अलाउड छैन, त कुनै एउटा त गयो होला नि, यो 1 2 3 4 मध्ये मानौँ कि 1 गइसक्यो, त बाँकी के के रह्यो, 2 3 4 5 6, कतिवटा छ, 5वटा। तपाईँले कतिवटा चुज गर्नुपर्ने, दुईवटा, त 5वटाबाट दुईवटा चुज गर्नु पर्यो, 5p2 हुन्छ। र अलरेडी एउटा फर्स्ट पोजिसनमा 4 तरिकाले चुज गरिसक्नु भएको छ, त 4 इन्टु 5p2 गर्दा पनि भयो। अथवा कसैले भन्छ ल ठिकै छ 1 त गयो होला, बाँकी रहेको मध्ये 5वटा मध्ये यहाँ 5वटा चोइसेस, यसकोमा 4वटा चोइसेस, कुरा एउटै हो। 5p2 गर्नुहुन्छ भने 5 इन्टु 4 आउँछ, त्यो कति हुने भयो, बिसौको 80 भनेपछि 80 आउने भयो। 80 भनेको अप्सन सीमा रहेको छ। आशा छ बुझ्नुभयो होला। यो गर्दाखेरि पनि त्यति नै आउँछ, 80 नै आउँछ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, how many numbers between 300 and 3000 can be form with the digits 0 1 2 3 4 5, no digit being repeated in any number.
रिपिटेसन अलाउड छैन भन्न खोजेको हो सिम्पली, ठिक छ। ओके, तपाईलाई यहाँ भनिदिएको छ 300 देखि लिएर 3000 को बिचकै बनाउनु पर्ने हुन्छ, ठिक छ। 300 देखि लिएर 3000 को बिचको नम्बर बनाउनु पर्यो, जसमा चाहिँ रिपिट हुनु हुँदैन। अर्को कुरा भनिएको छ 0 1 2 3 4 5 तपाईले दिएको छ, ठिक छ। ओके, अब हेर्नुहोस् यहाँ 300 भन्दा ठुलो बनाउँदाखेरि 999 सम्म त 3 डिजिटको नम्बर बन्छ, ठिक छ। यो पनि नम्बर हो, नम्बर फर्मेसन भइसक्यो, काम कम्प्लिट भयो। अर्को तरिकाले गर्नुहुन्छ त प्लस गर्नु होला। अर्को तरिका के भन्दाखेरि 4 डिजिटको नम्बर बनाउन सकिन्छ। 4 डिजिटको नम्बर भनेको 3000 भन्दा सानो बनाउनु पर्नेछ, ठिक छ। यहाँ हाम्रो चाहिँ रेस्ट्रिक्सन कहाँ कहाँ आउँछ हेरौँ है। फर्स्ट पोजिसनमा रेस्ट्रिक्सन आउँछ एउटा 0 को, किनभने 0 आयो भने के हुन्छ, 3 डिजिटको नम्बर तपाईँको बन्ने छैन, त 0 को रेस्ट्रिक्सन हुने भयो। त्यसै गरी तपाईँको 300 भन्दा सानो बनाउन पाइएन नि त, 1 पनि आउनु हुँदैन, 2 पनि आउनु हुँदैन। यदि 2 आयो भने 200 बन्ला, 1 आयो भने 100 समथिङ बन्ला, तर 3 आयो भने के हुन्छ 300 समथिङ बन्छ भने त्यो ठिक छ, त्यो चाहिँ हामीलाई चाहिएको छ। त्यसै गरी यसमा चाहिँ रेस्ट्रिक्सन के हुन्छ भन्दाखेरि तपाईँले 3000 भन्दा सानो बनाउनु पर्नेछ। 3000 भन्दा सानो बनाउनु पर्नेछ भने यहाँ जब 3 दिनुहुन्छ भने 3000 समथिङ बन्छ नि त, त्यो भनेको त 3000 भन्दा ठुलो हो त 3 आउन पाउँदैन। यदि 4 राख्नुहुन्छ भने 4000 बनिहाल्छ, त्यसो भए 4 पनि आउनु हुँदैन। 5 राख्नुहुन्छ भने 5000 बन्छ, त्यो भएर 5 पनि आउनु हुँदैन। सानो नम्बर लिनु पर्यो भने चाहिँ 0 1 2 र एउटा अझै कुरो यहाँ 0 पनि आउन मिल्दैन, किनभने फर्स्ट पोजिसनमा 0 आउने बित्तिकै त्यो के हुन्छ तपाईँको 4 डिजिटको नम्बर नै बन्दैन। त्यसो भए 0 पनि रेस्ट्रिक्सन त छँदैछ, त्यसको साथसाथै 3 4 5 आउनु हुँदैन। म्याक्सिममको लागि तपाईँ त्यसभन्दा ठुलो हेर्नु होला, 3 4 5 आउनु मिल्दैन। मिनिममको लागि त्यसभन्दा सानो नम्बरहरू आउनु मिल्दैन, 0 1 2 हरू मिलेन। यसरी चाहिँ हामी रेस्ट्रिक्सन लेखिसक्यौँ। अब चाहिँ नम्बर अफ चोइसेस लेखौँ। यदि 0 1 2 आउन मिल्दैन भने के आउन सक्छ, 0 1 2 बाहेकको के आउला, 0 1 2 बाहेकको मानौँ कि 3 आइदियो, ठिक छ। त्यसो भए कतिवटा नम्बर अफ चोइसेस, पहिला चाहिँ यो 3 लेख्नुभन्दा अगाडि पहिला म भन्छु नम्बर अफ चोइसेस कतिवटा छ। 0 1 2 बाहेक भनेको 3वटा छ, त्यसो भए नम्बर अफ चोइसेस यसको लागि 3 हुने भयो, ठिक छ। नम्बर अफ चोइसेस 3 हुने भयो। त कुनै एउटा त गएको होला नि, मानव एकछिनको लागि चाहिँ तपाईँको 3 गइसक्यो, ठिक छ, 3 गइसक्यो। तब बाँकी रहेको कतिवटा, 3 र 2वटा 5वटा। अब यो 5वटाबाट चाहिँ तपाईँले यहाँ दुईवटा चुज गर्नु पर्यो, त 5p2 लेख्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ यहाँ 5वटा यहाँ 4वटा, ठिक छ। किन? किनभने रिपिटेसन भनेको अलाउड छैन, नो डिजिट बिङ रिपिटेड। यदि रिपिटेसन अलाउड भएको भए त फेरि नम्बर अफ चोइसेस तपाईँको दोहोरिन सक्थ्यो। ओके, यो हुने भयो। त्यसै गरी यहाँ जानुहुन्छ भने के छ, यहाँ चाहिँ 4वटा कुरा आउन मिल्दैन। के के आउन मिल्दैन, तपाईँको 0 आउन पाइँदैन, त्यसै गरी 3 आउन पाइँदैन, 4 आउन पाइँदैन, 5 आउन पनि पाउँदैन। त्यसो भए यो बाहेकको नम्बरहरू हेर्नु पर्यो हामीले, होइन? यो बाहेकको, ओके, यो बाहेकको हामीले चाहिँ हेर्नु पर्यो। 3 4 5 आउन मिलेन, 0 आउन मिलेन भने पछाडि 1 र 2 मध्ये कुनै आउनु पर्ने हुन्छ। 1 र 2 मध्ये कुनै आउनु पर्यो भने दुईवटा मात्रै चोइस हुने भयो, ठिक छ। अब 1 र 2 मध्ये कुनै एउटा त गएको होला नि, मानव एकछिनको लागि 1 गइदियो, 1 गइदियो भने पछाडि बाँकी कतिवटा रह्यो हेर्नुहोस् त, तपाईँको 5वटा रहने भयो, 4वटा 1 5वटा। अब यो 5वटाबाट चाहिँ तपाईँले कतिवटा चुज गर्नुपर्ने छ, 3वटा, त्यसो भए 5p3 हुने भयो, ठिक छ, 5p3 हुने भयो। अथवा यो भन्न सक्नुहुन्छ यो 5वटा मध्ये यहाँ आउँदाखेरि 5वटा चोइसेस, अर्को आउँदाखेरि एउटा गइसकेको हुन्छ 4वटा चोइसेस, अर्कोमा 3वटा चोइसेस हुने भयो। त्यसै गर्दा पनि हुन्छ। अनि के गर्ने, यो 3वटाको बिचमा के छ, मल्टिप्लिकेसन छ, यहाँ चाहिँ के छ, प्लस छ। किन प्लस छ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ, एउटा काम कम्प्लिट भयो, 3 डिजिटको नम्बर बनिसक्यो नि, नम्बर बनिसक्यो, त्यही काम थियो, त अर्को तरिकाले गर्दैछौँ, 4 डिजिटको बनाउँदैछौँ, त के गर्ने, बिचमा प्लस गरिदिने। यहाँ पनि के हुन्छ, यिनीहरूमा मल्टिप्लिकेसन हुन्छ, काम कम्प्लिट भएको छैन त्यही भएर मल्टिप्लिकेसन हुन्छ। त्यसो भए एन्सर कति आउने भयो, 3 5 जा 15, 4 जा 60 आउने भयो, अनि प्लस यसमा गरिदिनुहुन्छ भने 10 आउँछ र 4 3 जा 12 हुन्छ भने चाहिँ 120 आउँछ। त्यसो भए 180 आउने भयो र 180 भनेको कहाँ छ, अप्सन डीमा देख्यो, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, how many numbers lying between 99 and 1000 can be made from the digits 2 3 7 0 8 6 when the digits occur only once in each number। ठिक छ, तपाईले डिजिट दिएको छ 2 3 7 0 8 र 6, ठिक छ। कहाँदेखि कहाँसम्म बनाउनु पर्ने छ, लाइङ बिट्विन 99 र तपाईको 1000 को बिचको नम्बर बनाउनु पर्यो। लाइङ बिट्विन भने पछाडि 99 भन्दा ठुलो बनाउनु पर्छ 100 र 1000 भन्दा सानो बनाउनु पर्छ 999 सम्म, ठिक छ। त यो चाहिँ हाम्रो नम्बर बन्ने भयो, ठिक छ। 99 र 1000 को बिचको भने पछाडि 100 देखि लिएर 919 सम्मको नम्बर बनाउनु पर्यो। अब यो हेर्नुहोस् त, यो कति डिजिटको नम्बर रहेको छ, 3 डिजिटको, त्यसो भए 3 डिजिटको नम्बर फर्मेसन गर्नु पर्यो। अब के भनिएको छ, कुनै पनि डिजिट हामीले दोहोऱ्याउन पाउँदैन किनभने ओन्ली वन्स भनेको छ, Occur only once. त्यसो भए रेस्ट्रिक्सन लेखौँ पहिला चाहिँ यहाँ रेस्ट्रिक्सन आउँछ, के आउँछ भन्दाखेरि यहाँ 0 आउन पाइँदैन, 0 आयो भने के हुन्छ, 3 डिजिटको नम्बर बन्दैन। त्यसो भए 0 आउन पाइँदैन भने चाहिँ के के आउन पाउँछ, 2 3 7 8 6 मध्ये जुनसुकै आए पनि भयो। त कतिवटा छ, 5वटा, त नम्बर अफ चोइस 5 हुने भयो। अब कुनै एउटा त गएको होला नि, मानौँ 2 गइदियो त बाँकी कति रह्यो, 5वटा। अब यो 5वटाबाट तपाईँले दुईवटा चुज गर्नु पर्यो त 5 P2 गर्दा पनि हुन्छ, अथवा भन्नुहुन्छ 5वटा मध्ये कुनै एउटा 5वटा होला, एउटा गइसके पछाडि बाँकी रहन्छ 4वटा, त्यसो यसको भने 4वटा। त्यसो भए कति हुने भयो, 5 इन्टु 5 इन्टु 4, ठिक छ। त 25 इन्टु 4 भनेको 100 आउने भयो। 100 भनेको कहाँ छ, अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुने भयो। त्यसै चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। इरेज गर्छौँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको मतलब अर्को टाइपको रहेको छ, जसरी हामीले भन्यौँ नि रिपिटेसन not allowed र रिपिटेसन अलाउड। त्यसो भए अब चाहिँ हाम्रो रिपिटेसन अलाउडको क्वेसनहरू हेरौँ, यसमा चाहिँ कस्तो हुन्छ। फर्स्ट क्वेसन रहेको छ, how many 4 digit numbers are there when a digit may be repeated any number of times, ठिक छ। 4 डिजिटको नम्बर चाहिँ तपाईँले बनाउनु पर्यो, ठिक छ। Are there when a digit may be repeated any number of times, तपाईँले डिजिटलाई जतिचोटि पनि तपाईँले रिपिट गर्न पाउनुहुन्छ। 4 डिजिटको नम्बर बनाउनु पर्यो। तपाईँसँग डिजिट के के छ, 0 1 2 देखि लिएर कहाँसम्म, 9 सम्म रहेको छ। अब भन्नुहोस् सुरुमा चाहिँ रेस्ट्रिक्सन हुन्छ, के रेस्ट्रिक्सन हुन्छ, 0 आउन पाइँदैन। सुरुमा 0 आयो भने त्यो 4 डिजिटको नम्बर नै बन्दैन। त्यही भएर यहाँ नम्बर अफ चोइसेस भनेको 1 देखि लिएर 9 सम्म मात्रै हो भने चाहिँ 9वटा चोइसेस हुने भयो इन्टु। अब अर्को प्लेसमा के छ, तपाईँको रिपिटेसन अलाउड छ, मेबी रिपिटेड भनिएको छ, त रिपिटेसन अलाउड छ भने यो 0 पनि आउन पाउँछ, 1 देखि लिएर 9 सम्म जुनसुकै आउन पाउँछ। त नम्बर अफ चोइसेस भनेको यसको लागि कतिवटा हुने भयो, 10वटा हुने भयो, त्यसो भए यहाँ 10 हुने भयो। अर्कोको लागि पनि नम्बर अफ चोइसेस 10 हुन्छ, अर्कोको लागि पनि नम्बर अफ चोइसेस 10 हुन्छ, त्यही भएर 9 इन्टु 10 इन्टु 10 हुने भयो, ठिक छ। 9 इन्टु 10 इन्टु 10 हुने भयो। कसैले भन्ला यहाँ चाहिँ चुज गरिसके पछाडि 10 P3 गरिदिउँ न, हुँदैन। यो फर्मुला कति बेला मात्रै हो, जब चाहिँ रिपिटेसन अलाउड छैन, ठिक छ। रिपिटेसन अलाउडको लागि त एनको पावर are वाला हो, त 10 को पावर 3 गर्नुहुन्छ, तर यसमा कन्फ्युजन हुनसक्छ, त्यही भएर यसरी नगर्नु होला, नम्बर अफ चोइस काउन्ट गरेर गर्नु होला, ठिक छ। 10वटा छ भने 10वटा आउँछ, यहाँ पनि 10वटा, यहाँ पनि 10वटा। त्यसो भए कति एन्सर हुने भयो, 9000 हुने भयो। 9000 चाहिँ कहाँ छ, यहाँ चाहिँ लेखेको छ 9 इन्टु 10 को पावर 3 लेखेको छ, 9 इन्टु 10 को पावर 3 लेखेको छ, भनेपछि अप्सन बी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। ओके, त्यसो भए हामीसँग अर्को क्वेसन रहेको छ यस प्रकार, number of ways in which the number greater than 100 and less than 4000 can be found from the integers 0 1 2 3 4 if repetition is allowed. यहाँ क्लियरली लेखिएको छ रिपिटेसन चाहिँ अलाउड छ भनेर, ठिक छ। त्यसै गरी तपाईँको डिजिट भनेको के के दिएको छ, 0 1 2 3 र 4, पाँचवटा डिजिट दिएको छ। कस्तो नम्बर बनाउनु पर्ने छ, ग्रेटर देन 100, 100 भन्दा ठुलो नम्बर बनाउनु पर्यो। 100 भन्दा ठुलो भनेको कस्तो हुन्छ, 101बाट सुरु हुन्छ, कहाँसम्म, 4000 भन्दा सानो बनाउनु पर्यो, ठिक छ। 4000 भन्दा सानो भनेको कहाँसम्म जान सक्छ, 3999सम्म जान सक्छ। भन्न खोजेको मतलब 101बाट 3999सम्मको नम्बर तपाईँले बनाउनु पर्यो यो डिजिटबाट, र त्यो भनेको कतिवटा हुन्छ त्यो कुरा निकाल्नु पर्यो। त्यसो भए 101देखि लिएर 999सम्मको तपाईँ हेर्नुहुन्छ भने त्यो भनेको तपाईँको 3 डिजिटको नम्बर बन्छ, ठिक छ, 3 डिजिटको नम्बर बन्ने भयो। त्यसै गरी तपाईँको 1000बाट 3999सम्मको जुन हेर्नुहुन्छ यो भनेको कस्तो खाले नम्बर बन्छ, 4 डिजिटको बन्छ, हैन। त्यसो भए यहाँ चाहिँ दुईवटा क्वेसन हुने भयो, एउटा भनेको 3 डिजिटको नम्बर बनाउनु पर्यो 101देखि लिएर 999सम्म, त्यसै गरी 1000देखि लिएर 3999सम्म भनेको त्यो भनेको 4 डिजिटको हुने भयो। र कुन डिजिटबाट बनाउनु पर्नेछ, 0 1 2 3 4बाट। अब यो भनेको पनि काम कम्प्लिट आफैमा हो, किनभने यो पनि नम्बर फर्मेसन भइसकेको छ, अथवा यसरी पनि गर्न सकिन्छ। त्यही भएर दुईवटा एन्सरले चाहिँ हामी प्लस गर्नेछौँ, यसमा त कुनै पनि किसिमको प्रब्लम भएन। ओके, त्यसो भए अब यो 3 डिजिटको कुरा चाहिँ हामीले कसरी बनाउने त्यो हेरौँ। तपाईँले के भनिएको छ भन्दाखेरि नि रिपिटेसन अलाउड छ र 101बाट सुरु गर्नु पर्यो। त्यसो भए तपाईँको फर्स्ट प्लेसमा चाहिँ एउटा चाहिँ रेस्ट्रिक्सन आउँछ, त्यो रेस्ट्रिक्सन चाहिँ के हो, 0 हुन सक्दैन। यदि तपाईँको 0 भइदियो भने त्यो भनेको 3 डिजिटको नम्बर नै बन्दैन। अरू कतैतिर रेस्ट्रिक्सन छ? छैन। त्यसो भए फर्स्ट प्लेसमा चाहिँ तपाईँले 0 बाहेक के के ल्याउन सक्नुहुन्छ, 1 2 3 4 भने चाहिँ नम्बर अफ चोइसेस तपाईँसँग कतिवटा रहेछ, 4वटा रहेछ, ठिक छ। त्यसै गरी यदि सेकेन्ड प्लेसको लागि हेर्नुहुन्छ भने तपाईँको चाहिँ कति छ भन्दाखेरि नि यहाँबाट तपाईँको जेसुकै आउन सक्छ, 0 1 2 3 4 जेसुकै आउन सक्छ र रिपिटेसन अलाउड छ। यसको मिनिङ के, तपाईँले यसभन्दा पहिला यदि 1 लिएर राख्नु भएको छ भने फेरि पनि 1 ल्याउन पाइन्छ, ठिक छ, रिपिटेसन अलाउड छ। त यो पाँचैवटा मध्ये जुनसुकै ल्याउन सकिन्छ, त्यही भएर यसको लागि पनि नम्बर अफ चोइसेस 5 हुने भयो।
र यहाँ पनि तपाईँको नम्बर अफ चोइसेस फेरि रिपिटेसन अलाउड भएको कारणले गर्दाखेरि कति हुन्छ? 5वटा हुन्छ। भनेपछि टोटल नम्बर 3 डिजिटको कति बन्ने भयो तपाईँको 4 इन्टु 5 इन्टु 5, यो भनेको कति हुन्छ? 25 4 जा भनेको 100 हुने भयो। ठिक छ, 100वटा यस्तो नम्बर छ जुन चाहिँ 101 देखि लिएर 999 मतलब 3 डिजिटको नम्बर बन्नेछ यो गिभन नम्बरबाट। ठिक छ, गिभन नम्बरबाट बन्नेछ। तर यसमा चाहिँ एउटा यस्तो नम्बर पनि छ जुन चाहिँ हामीलाई चाहिएको छैन। के भनिएको छ? 100 भन्दा ठुलो नम्बर चाहियो। 100 ग्रेटर देन 100 भनेको 100 पर्छ त? पर्दैन, 100 पर्नु हुँदैन। तर त अहिले जुन हामीले भर्खर बनायौँ नि यसमा चाहिँ 100 पनि पर्छ। कसरी? यदि तपाईँले सुरुमा 1 हाल्नुहुन्छ, यस पछाडि 0 हाल्नुहुन्छ, यस पछाडि 0 हाल्नुहुन्छ भने यो भनेको 100 हो। ठिक छ, अरू कुनै पनि यस्तो नम्बर छैन जुन चाहिँ हामीलाई चाहिएको छैन। 3 डिजिटमा एउटा 100 पर्छ जुन चाहिँ हामीले खासमा चाहिएको छैन। ठिक छ, 100 हामीलाई चाहिएको रहेनछ, 100 भन्दा ठुलो चाहिएको रहेछ। त्यही भएर चाहिँ यो जुन एन्सर आएको छ यसमा चाहिँ मैले -1 गरिदिन्छु। 99वटा यस्तो नम्बर छ जुन चाहिँ 100 भन्दा ठुलो छ के 99वटा यस्तो नम्बर छ जुन चाहिँ 100 भन्दा ठुलो छ। यदि 100वटा भन्नुहुन्छ भने त्यसमा चाहिँ 100 आफै पनि पर्छ एउटा, तर हामीलाई 100 भन्दा ठुलो चाहिएको कारणले गर्दाखेरि मैले चाहिँ यो -1 गरेको। ठिक छ, त यो 99वटा हुने भयो। त्यसै गरी यदि तपाईँले 4 डिजिटको हेर्नुहुन्छ भने हामीले चाहिएको छ 4000 भन्दा सानो, मतलब 3999 सम्म जानु पर्यो। भन्न खोजेको मतलब सुरुमा रेस्ट्रिक्सन भनेको एउटा 0 त छँदैछ, 0 त आयो भने 4 डिजिटको नम्बर नै बन्दैन। त्यसै गरी तपाईँले 4 पनि ल्याउन पाउनुहुन्न। यदि 4 ल्याउनुहुन्छ भने 4000 भन्दा ठुलो नम्बर बन्न सक्छ अथवा 4000 बन्न सक्छ। त्यही भएर चाहिँ यहाँ 4 हुनु हुँदैन, 0 र 4 बाहेकको नम्बरहरू हुन्छ। त के के हुन पाउँछ यहाँ हेरौँ त, तपाईँको 0 र 4 छोडिदियो भने 3वटा हुने भयो, त त्यसो भए नम्बर अफ चोइसेसको लागि 3 हुने भयो। अर्कोमा चाहिँ जेसुकै आउँदा हुन्छ भने चाहिँ 5वटा नम्बर अफ चोइसेस हुन्छ, अर्कोको लागि पनि 5वटा हुन्छ, अर्कोको लागि पनि 5वटा हुन्छ। त्यसो भए सबैले मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको कति होला? 125 इन्टु 3, 375 आउँछ तपाईँको, 375 हुने भयो। अब तपाईँको टोटल नम्बर भनेको कति हुन्छ हेर्नुहोस् त, 99 प्लस 375 जोड्नुहोस्, तपाईँको 474 हुन्छ, 474 हुन्छ। त एन्सर खासमा यसको 474 हो, तर यो जुन अप्सन जसले लेखेका छ हैन उसले पनि मिस्टेक गरेको छ, यहाँ चाहिँ -1 गर्न बिर्सेको रहेछ, 100 जोडेर 475 चाहिँ एन्सर भन्न खोजेको। ठिक छ, तर चाहिँ यो एन्सर भनेको 474 हुनुपर्ने हो, किनभने यहाँ चाहिँ के भनेको छ? ग्रेटर देन 100 भनेको छ। ग्रेटर देन 100 भनेको 100 पर्दैन के, 100 भन्दा सानो हो। ठिक छ, 100 भन्दा सानो हो भने पछाडि हामीले जुन यो नम्बर बनायौँ यसमा त 100 पनि पर्छ, यहाँ 100 आयो भने 100 पनि पर्छ नि त। त्यही भएर चाहिँ यसलाई -1 गर्नुपर्छ। एउटा नम्बर यस्तो हो जुन चाहिँ हामीले चाहिएको छैन भने चाहिँ 99वटा मात्रै हुन्छ। ठिक छ, यो 99 प्लस 375 जोड्नुहोस्, तपाईँको कति आउँछ? 474 हुन्छ। त एन्सर खासमा 474 हुनुपर्ने हो, तर यसमा चाहिँ 5 लेखेको छ, मैले यसलाई इरेज गरिदिएँ र बनाइदिएँ। ओके, बुझिसक्नुभयो होला। अर्को क्वेसनमा जाऊँ। The number of 6 digit numbers that can be found by using the integers 0, 1 and 2 is। ठिक छ, कस्तो नम्बर बनाउनु पर्यो? 6 डिजिटको। 6 डिजिटको नम्बर बनाउँदाखेरि 3 4 5 6 हुने भयो। ठिक छ, अब 6 डिजिटको नम्बर बनाउँदाखेरि हामीले डिजिट दिएको भने चाहिँ 0 छ, 1 छ, 2 छ। अब हेर्नुहोस् यहाँ कतै पनि केही पनि लेखेको छैन, रिपिटेसन अलाउड छ कि छैन, तर यहाँ चाहिँ हामीले सिधै बुझ्छौँ केही पनि दिएन भने रिपिटेसन अलाउड हो र 3वटा डिजिटबाट 6 डिजिटको नम्बर त रिपिटेसन नगरिकन बन्दै बन्दैन, त्यो पनि आफैमा सेल्फ अन्डरस्टुड कुरो रहेछ। ओके, त्यसो भए रेस्ट्रिक्सन म लेख्छु। पहिला चाहिँ रेस्ट्रिक्सन कहाँ रहेछ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो 0 आउन सक्दैन, 0 आयो भने 6 डिजिटको नम्बर बन्दैन। त्यही भएर चाहिँ यहाँ नम्बर अफ चोइसेस भनेको यो प्लेसको लागि 0 बाहेकको कतिवटा दुईवटा मात्रै हुने भयो र त्यस पछाडि त जेसुकै आउँदा हुन्छ त 3वटा नम्बर अफ चोइसेस, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा। मैले 3 3वटा किन लेखेँ? किनभने यहाँ चाहिँ तपाईँको रिपिटेसन अलाउड छ, तपाईँको 6 डिजिटसम्म नम्बर बनाउनको लागि 3वटा डिजिटबाट त बन्दै बन्दैन रिपिटेसन नगरिकन, अथवा केही पनि क्वेसनमा भनेन भने हामी रिपिटेसन अलाउड बुझ्छौँ, त्यही भएर। ओके, त्यसो भए कति हुन्छ? 2 इन्टु 3 को पावर कति आउने भयो? 5 आउने भयो, 5वटा रहेछ नि त। त 2 इन्टु 3 इन्टु 5 भनेको कहाँ रहेछ? 3 टु the power 5 भनेको अप्सन बीमा रहेछ, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। Total number of 4 digit odd numbers that can be formed using 0 1 2 3 4 2 3 5 7। Okay, given पहिला डिजिट म यहाँ लेख्छु, 0 दिएको छ, 1 दिएको छ, 2 3 अनि 5 7। ठिक छ, 6वटा हुने भयो। अब हामीले बनाउनु पर्ने 4 डिजिटको मात्रै हो। ठिक छ, 4 डिजिटको मात्रै हो। अनि कस्तो खाले अड नम्बर बनाउनु पर्ने छ त रेस्ट्रिक्सन दुई ठाउँमा आउँछ, एउटा भनेको सुरुमा, ठिक छ, र अर्को भनेको लास्टमा। ठिक छ, अड नम्बर भनेपछि यहाँ पनि रेस्ट्रिक्सन आउने भयो। एउटा कुरा विचार गर्नु होला, क्वेसनमा कतै पनि केही पनि भनेको छैन रिपिटेसन अलाउड छ कि छैन। याद गर्नु होला, केही पनि क्वेसनमा भन्दैन भने हामी के भन्छौँ, रिपिटेसन अलाउड छ भनेर बुझ्छौँ, किनभने इन्ट्रान्सको क्वेसन हो र इन्ट्रान्समा केही पनि भनेको रहेनछ भने के छ तपाईँको रिपिटेसन अलाउड छ भनेर बुझ्ने, हामी रिपिटेसन अलाउड भनेर हामीले बुझ्छौँ। ओके, यो चाहिँ मैले पहिला नै भनिदिएछु। त रिपिटेसन अलाउड छ, रेस्ट्रिक्सन पहिला लेखौँ। सुरुमा चाहिँ 0 आउन पाउँदैन, किनभने मैले 4 डिजिटको नम्बर बनाउँदैछु, सुरुमा 0 आइदियो भने यो 4 डिजिटको नम्बरै बन्दैन, 3 डिजिटको भइदिन्छ। अर्कोमा लास्टतिर इभन अड नम्बर भनिएको छ, अड नम्बरमा के के पर्छ लास्टतिर, 1 आउनुपर्छ, 3 आउनुपर्छ कि 5 आउनुपर्छ कि 7 आउनुपर्छ। 0 र 2 चाहिँ आउन मिल्दैन, यो भनेको रेस्ट्रिक्सनमा जाने भयो। 0 र 2 आयो लास्टमा भने के हुन्छ, त्यो भनेको इभन नम्बर हुन जान्छ, अड नम्बर हुँदैन। ओके, त्यसो भए रेस्ट्रिक्सन कहाँ धेरै छ, यहाँ एउटा मात्रै रेस्ट्रिक्सन रहेको छ, यहाँ दुईवटा रेस्ट्रिक्सन रहेको छ। त जहाँ धेरै रेस्ट्रिक्सन हुन्छ त्यहाँबाट नम्बर अफ चोइसेस हामीले लेख्न सुरु गर्नुपर्ने हुन्छ। तर यो कुरा चाहिँ कसको लागि हुन्छ, यो कुरा खासमा रिपिटेसन अलाउड नभएको केसमा हो। अरू रिपिटेसन अलाउडको केसमा हामीले जहाँबाट सुरु गरिदिए पनि हुन्छ, ठिक छ। तर हाम्रो चाहिँ बानी हुन्छ जहाँ रेस्ट्रिक्सन धेरै छ त्यहीँबाट सुरु गर्ने, होइन। त्यो रिपिटेसन not अलाउडको खासमा रुल हो। रिपिटेसन अलाउडमा त त्यस्तो केही पनि गर्नु पर्दैन, जहाँबाट सुरु गर्दा पनि हुन्छ। तर म चाहिँ त्यही फलो गर्नलाई भन्छु, किनभने तपाईँको त्यो एउटा बानी बस्यो भने राम्रो कुरो हो नि। रिपिटेसन not अलाउडको केसमा त यहीँ जानुपर्ने हुन्छ, जहाँ तपाईँको रेस्ट्रिक्सन धेरै त्यहीँबाट सुरु गर्ने। ओके, त्यसो भए यहाँ धेरै मैले देखेँ दुईवटा रहेको छ रेस्ट्रिक्सन, त्यसो भए यहाँबाट सुरु गर्छु। तपाईँको 0 र 2 आउन सक्दैन, आउन सक्ने भनेको 1 3 5 7 हो भने चाहिँ नम्बर अफ चोइसेस यसको लागि 4वटा हुन्छ। त्यसै गरी सुरुको पोजिसनमा तपाईँको 0 आउन सक्दैन भने चाहिँ आउन सक्ने प्रोबेबिलिटी भनेको यहीँ 5वटा छ, त्यसो भए नम्बर अफ चोइसेस यसको लागि 5वटा हुने भयो। र बाँकी यो जुन दुईवटा पोजिसन छ यसमा चाहिँ त्यो जेसुकै पनि आउँदा हुन्छ, 3 3 6वटा रहेको छ, त यहाँ पनि 6वटा, यहाँ पनि 6वटा। त्यसो भए total number of possible numbers भनेको कति हुने भयो, 5 into 6 into 6 into 4 हुने भयो। अब यसलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस्, 5 6 जा 30 हुन्छ, 30 इन्टु 6 4 जा भनेको 24 हुन्छ। अब यो भनेको तपाईँको 720 आउने भयो। त्यसो भए 720 कहाँ छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। एकदमै सजिलो क्वेसन। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको माइनस कन्सेप्टवाला क्वेसन रहेको छ। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले माइनस गर्नुपर्ने हुन्छ, टोटल निकाल्ने र केही पर्सेन्ट घटाइदियो भने चाहिएको क्वेसन एन्सर निस्किन सक्छ। हुन त यस्तो खाले क्वेसन हामीले एक दुईवटा अघि नै गरिसकेका छौँ, तैपनि म अझै यसमा केही भन्न चाहेँ। त्यसो भए यो क्वेसन हेरौँ त के भन्छ, the number of 5 digit telephone numbers, ठिक छ। तपाईँको कस्तो खाले टेलिफोन नम्बर्स बनाउनु पर्ने छ, 5 डिजिटको, 5 डिजिटमा भनेपछि 5वटा कोठा मैले बनाइदिएँ। Okay, having at least one of their digit repeated. यहाँ के भनेको छ क्वेसनमा भन्दाखेरि नि यसरी बनाउनुहोस् कि कमसे कम एउटा डिजिट त रिपिट होस् नै होस्, ठिक छ। एउटा डिजिट रिपिट हुने खालको चाहिँ तपाईँले 5 डिजिटको टेलिफोन नम्बर बनाउनु पर्नेछ। पहिला त यो बुझ्नुहोस् टेलिफोन नम्बर चाहिँ कस्तो हुन्छ। टेलिफोन नम्बर 0बाट पनि सुरु हुन्छ, ठिक छ। टेलिफोन नम्बर 0बाट पनि सुरु हुन्छ। तपाईँले काठमाडौँको कोड हेर्नुभयो होला, 01ले राखेर तपाईँले कल गर्नुहुन्छ होइन, हो त 0बाट पनि सुरु हुन्छ। त्यही भएर टेलिफोन नम्बर भनेको हाम्रो नम्बर जस्तो होइन। तपाईँको 5 डिजिट भन्ने बित्तिकै रेस्ट्रिक्सन सुरुमा 0 लेखिदिने होइन, हुँदैन। यहाँ चाहिँ रेस्ट्रिक्सन 0 हुँदैन। किन? किनभने यो भनेको कस्तो खाले नम्बर हो, टेलिफोन नम्बर हो। र टेलिफोन नम्बरमा के हुन्छ, तपाईँको 0बाट पनि सुरु हुन्छ। त्यही भएर चाहिँ यसमा रेस्ट्रिक्सन केही पनि छैन, रेस्ट्रिक्सन यसमा छैन। ओके, अब चाहिँ यहाँ चाहिँ भन्न खोजेको खासमा के हो, at least one of their digits repeated. यसको मिनिङ चाहिँ के, कमसे कम एउटा डिजिट चाहिँ रिपिट होस्, ठिक छ। कमसे कम एउटा डिजिट रिपिट होस्। अब यो कमसे कम भनेको एउटा भनेको मानौँ न 5 डिजिटको नम्बर जब तपाईँले बनाउनुहुन्छ त मानौँ यहाँ 1 1 आउन सक्छ, त एउटा डिजिट रिपिट भयो नि त, ठिक छ। कमसे कम at least one of their digits repeated, एउटा डिजिट चाहिँ रिपिट हुनुपर्छ। त यस्तो खालेलाई हामी यो एटलिस्ट भन्ने भयो, ठिक छ। अब हुनसक्छ धेरै डिजिटहरू रिपिट हुनसक्छ, 2 2 पनि आउन सक्छ, 3 3 पनि आउन सक्छ, होइन 4 आउन सक्छ, यस्तो खाले धेरै रिपिट हुने भयो, ठिक छ। त हामीले यसले के गर्न सक्छौँ भने नि टोटल के हुन सक्छ, total possible minus non repeat, ठिक छ। रिपिट नै नभएकोलाई माइनस गरिदिउँ न, टोटल कतिवटा छ र रिपिट नभएको चाहिँ कतिवटा छ, ठिक छ। त्यसो भए बाँकी जुन रहन्छ त्यस भनेको के हुन्छ, रिपिट भएवालाको हुन्छ। अब त्यो भनेको एउटा रिपिट हुनसक्छ, दुईवटा रिपिट हुनसक्छ, तिनवटा रिपिट हुनसक्छ, जतिवटा पनि रिपिट हुनसक्छ। त रिपिट बाँकी रह्यो नि त, हो। त रिपिट निकाल्नको लागि, रिपिटेसनवाला निकाल्नको लागि, एटलिस्ट वान रिपिटेसनवाला निकाल्नको लागि हामीले के गर्छौँ, total possible number of ways minus non repetition ways निकालिदिन्छौँ, ठिक छ। त यो गर्नको लागि पहिला चाहिँ तपाईँले यो बुझ्नुहोस् कि 5 डिजिटको नम्बर बनाउनु पर्नेछ र यसमा 0बाट पनि सुरु हुन किनभने यो टेलिफोन नम्बर छ भने पछाडि यसमा रेस्ट्रिक्सन कतै पनि छैन। अब तपाईसँग डिजिट के के हुन्छ, 0 देखि लिएर तपाईँको 9 सम्म हुन्छ, 0 1 2 देखि लिएर 9 सम्म भने पछाडि टोटल नम्बर अफ डिजिट भन्दाखेरि 10वटा रहेको छ। अब हरेक पोजिसनमा 10 10 10 आउन सक्छ, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10। यो कति बेला, जब चाहिँ रिपिटेसन अलाउड छ। त यो भनेको टोटल नम्बर अफ वेज हुने भयो, रिपिटेसन अलाउड छ भने पछाडि यो टोटल नम्बर अफ वेज हुने भयो। त्यसो भए यो कति आउँछ, 10 को पावर तपाईँको 5 आउने भयो, ठिक छ। त यो भनेको 10 को पावर 5 हुने भयो, माइनस नन रिपिट भयो भने के हुन्छ, नन रिपिट भनेको तपाईँको रिपिट नहुने खालको। त्यसो भए 10वटा तपाईँसँग डिजिट छ, त्यसमा 5वटा चुज गर्नु पर्यो, त 10 P5 गर्न सक्नुहुन्छ। अथवा यसैले कसैले के गर्ला भन्दाखेरि नि सुरुमा 10वटा, त्यस पछाडि 9वटा, त्यसपछि 8वटा, त्यसपछि 7वटा, त्यस पछाडि 6वटा, ठिक छ। यसरी गरेर तपाईँले गर्न सक्नुहुन्छ। त कुरा एउटै हो, जसरी गर्दा पनि भयो। 10 को पावर 5 माइनस 10 P5 गर्नुहोस्, जुन एन्सर आउँछ त्यही भनेको तपाईँको हुने भयो। त्यसो भए मैले चाहिँ क्यालकुलेटरले नै गरिदिन्छु, 10 टु the power 5 गरिदिएँ, ठिक छ, अनि माइनस 10 P5 गरिदिन्छु। 10 P5 भनेको कति आउने भयो, 69760 आउने भयो। 69760 भने पछाडि अप्सन डी हुने भयो। याद गर्नुहोला टेलिफोन नम्बर भनेको 0बाट पनि सुरु हुन सक्छ, त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ रेस्ट्रिक्सन भएन, नम्बर अफ चोइसेस 10वटा नै हुने भयो दुवै केसमा। आशा छ बुझ्नुभयो होला। इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। ओके, यो क्वेसनमा के भन्दैछ, the number of 3 digit numbers that can be formed in which at least one of the digit is 5, ठिक छ। तपाईँले 3 डिजिटको नम्बर बनाउनुहोस्, ठिक छ, बनाए। अब यहाँ नम्बर भनेको छ, यहाँ टेलिफोन नम्बर भनेको छैन भने चाहिँ सुरुमा त रेस्ट्रिक्सन हुन्छ, यसमा चाहिँ विचार गर्नु होला, रेस्ट्रिक्सन भनेको 0 हुन्छ, 0 आउन सक्दैन। यसरी बनाउनु कि at least one of the digit is 5, कमसेकम एउटा डिजिट भनेको 5 हुनैपर्छ, यहाँ होस्, यहाँ होस्, यहाँ होस्, जहाँ भए पनि हुन्छ, एउटा भए पनि भयो, दुईवटा भए पनि भयो, तिनवटा भए पनि भयो, ठिक छ। 3 डिजिटको नम्बर छ भने म्याक्सिमम 3वटा हुन सक्छ। त एटलिस्टवाला क्वेसन छ भने हामीले के गरिदिन्छौँ भन्दाखेरि यसलाई चाहिँ माइनस गरेर गऱ्यो भने सजिलो होला। भन्न खोजेको मतलब total number of possible numbers कति छ, टोटलबाट के गर्ने, तपाईँको 5 आएको बेला चाहिएको छ नि, एटलिस्ट 5 भने पछाडि के हो, कमसेकम एउटा पनि 5 हुनुपर्छ। र मैले चाहिँ यदि टोटलबाट 5 नआएको माइनस गरिदिएँ भने के हुन्छ, बाँकी रहन्छ 5 वाला हो, त यहाँ मैले नन 5 वाला गरिदिन्छु। त नन 5 वाला यदि मैले माइनस गरिदिएँ भने के बाँकी रहन्छ, 5 वाला तपाईँको एन्सर आउनेछ। त्यसो भए टोटल नम्बर अफ वेज कति हुन्छ भन्नुहोस् त, तपाईँसँग 0 देखि लिएर 9 सम्म 10वटा डिजिट छ, ठिक छ। सुरुमा रेस्ट्रिक्सन 0 छ, त नम्बर अफ पोसिबल वेज भनेको यहाँ चाहिँ कतिवटा हुन्छ, 9वटा मात्रै हुन्छ, किनभने 0 आउन मिल्दैन। अब बाँकीको प्लेसमा टोटल निकाल्दैछ भने चाहिँ रिपिटेसन अलाउड हुन्छ, जेसुकै आउन पाइन्छ भने चाहिँ यहाँ 10वटा हुने भयो, यहाँ पनि 10वटा हुने भयो। त total number of possible ways भनेको 9 इन्टु 10 इन्टु 10 हुँदो रहेछ, जसमा अब मलाई चाहियो के, 5 नआएको, ठिक छ, 5 नआएको। यदि 5 छैन भने पछाडि तपाईँसँग नम्बर के के हुन्छ, 0 1 2 3 अनि 4, 5 हुँदैन, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ र 9 हुन्छ। भनेपछि टोटल नम्बर भनेपछि तपाईँसँग 9वटा मात्रै छ र फेरि पनि तपाईँको सुरुमा रेस्ट्रिक्सन हुन्छ 0। त्यसो भए 0 आउन सक्दैन भने चाहिँ बाँकी रह्यो के, 1 देखि लिएर 9 सम्म, जसमा 5 छँदै छैन भने पछाडि 8वटा मात्रै। र त्यस पछाडि त तपाईँ जेसुकै राख्न सक्नुहुन्छ भने पछाडि 9वटा, यहाँ पनि 9वटा। त हेर्नुहोस् त तपाईँको सुरुमा चाहिँ 900 हुने भयो, यहाँ चाहिँ कति 8 इन्टु 9 इन्टु 9। अब यो गर्नुहोस् कति आउँछ, त्यति चाहिँ माइनस गरिदिनुहोस्। 8 इन्टु 9 इन्टु यदि 9 गर्नुहुन्छ भने यो भनेको 648 आउँदो रहेछ, ठिक छ। त 648 भनेको तपाईँले 900बाट घटाइदिनुहोस्, यो भनेको अब तपाईँको 252 आउनेछ। भने चाहिँ 252वटा यस्तो नम्बर छ जसमा चाहिँ कमसेकम एउटा 5 त हुन्छ नै हुन्छ। मैले भन्न खोजेको यो हो, तपाईँले at least one of the digit is 5 भनेको छ भने तपाईँले के गर्नुहोस्, टोटल निकालिहाल्नुहोस्, टोटल कतिवटा पोसिबल नम्बर रहेको छ र त्यसबाट 5 चाहिँ नआएको, मतलब 5 छँदै छैन, त्यसबाट 5 हटाइदिनुहोस्, तपाईँको लिस्टबाट 5 हटाइदिनुहोस् र त्यसबाट कतिवटा नम्बर बन्छ त्यो माइनस गरिदिनुहुन्छ टोटलबाट भने के बाँकी रहन्छ, 5 वाला त बाँकी रहन्छ नि, एउटा छ बिना 5 वाला, अर्को छ 5 वाला, टोटलबाट बिना 5 वाला माइनस गर्नुहुन्छ भने 5 वाला त बाँकी रहन्छ नि। त्यही भएर एन्सर भनेको 252 हुने भयो, अप्सन सी हुने भयो। इरेज गर्छौँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको अर्को टाइपको रहेको छ, मतलब अहिले हामी नम्बरको वाला क्वेसनहरू गर्दै थियौँ, अब भनेको हामी अल्फाबेट एबिसिडीहरूको त्यसै गरी अब्जेक्ट्सहरूको कुरा गर्नेछौँ। त्यसो भए फर्स्ट क्वेसन रहेको छ तपाईँको the number of ways in which the letters of the word engineering can be arranged are, ठिक छ। इन्जिनियरिङले कति तरिकाले चाहिँ हामी एरेन्ज गर्न सक्छौँ, एरेन्जमेन्ट हो भनेपछि पर्मिटेसन हो र पर्मिटेसनमा यदि रिपिटेसन छ भने के गर्छौँ, टोटल एन फ्याक्टोरियल बाई अब कति रिपिट छ त्यो कुरालाई हामी फ्याक्टोरियलले डिभाइड गरिदिन्छौँ, होइन, यस्तै फर्मुला हो।
N factorial divided by P factorial, Q factorial, R factorial. त्यसो भए यहाँ हेरौँ त तपाईँको ई कतिचोटि आएको छ, एकचोटि, अनि त्यसपछि दुई तिनचोटि हैन। त्यसो भए तिनवटा ई रहेछ, मैले तिनवटा ई लेखिदिएँ। त्यसै गरी तपाईँले एनलाई हेर्नुहुन्छ भने एन यहाँ रहेछ, यहाँ रहेको छ, तिनवटा रहेको छ, यो पनि एन, त यसो भए एन तिनवटा लेखिदिएँ। त्यसपछि जी भनेको दुईचोटि रहेको छ, त्यसो भए जी र जी लेखिदिएँ। त्यसपछि आई भनेको दुईचोटि रहेको छ, त आई र आई लेखेँ। त्यस पछाडि एन लेखिसकेँ, आर बाँकी छ, त्यसो भए आर एउटा मात्रै रहेछ। अब हेरौँ कतिवटा रहेछ यो, तिनवटा, तिन छवटा, दुई आठवटा, दुई दसवटा, एक एघारवटा। त टोटल भनेको 11वटा रहेछ, जसमा चाहिँ ई भनेको तिनचोटि आएको छ, 3 फ्याक्टरले डिभाइड गर्नुहोस्। एन भनेको थ्रीचोटि आएको छ, 3 फ्याक्टरले डिभाइड गर्नुहोस्। जी भनेको दुईचोटि आएको छ, 2 फ्याक्टरले डिभाइड गर्नुहोस्। र आई भनेको दुईचोटि आएको छ, 2 फ्याक्टरले डिभाइड गर्नुहोस्। अब भन्नुहुन्छ आर भनेको एकचोटि आएको छ, 1 फ्याक्टरले डिभाइड गरौँ न। 1 फ्याक्टरले डिभाइड गरे पनि भयो, नगरे पनि भयो, 1 फ्याक्टर भनेको 1 त हो नि, होइन? त यति एन्सर आउने भयो। 11 factorial divided by 3322 factorial हुने भयो भनेपछि अप्सन सी हुने भयो। आशा छ बुझ्नुभयो होला। इरेज गर्छु, अर्को क्वेसनमा जान्छौँ। The number of permutations of the letters of the word mathematics is, ठिक छ। अब म्याथमेटिक्समा पनि त्यस्तै लेखौँ न, एम कतिवटा, एउटा दुईटा मात्रै, त्यसो भए दुईटा एम हुने भयो। त्यसो भए के रहेको छ, ए, ए भनेको एउटा अनि दुईटा मात्रै, त्यसो भए दुईटा ए हुने भयो। त्यसो भए के रहेको छ, टी एउटा अनि दुईटा, त्यसो भए दुईटा टी हुने भयो। त्यस पछाडि एच एउटा रहेको छ, एच, त्यसो भए एउटा एच हुने भयो। त्यस पछाडि ई भनेको एउटा मात्रै रहेको छ, त्यसो भए ई हुने भयो। अरू केही छ, आई रहेको छ, त्यसो भए एउटा आई छ, एउटा सी छ, एउटा एस छ। कतिवटा हुने भयो, 2 2 4 2 6 अनि 5 11, ठिक छ। तर टोटल भनेको 11वटा, त्यसो भए 11 फ्याक्टोरियल, जसमा चाहिँ एम भनेको दुईचोटि आएको छ 2 फ्याक्टोरियल, ए भनेको दुईचोटि 2 फ्याक्टोरियल र टी भनेको दुईवटा 2 फ्याक्टोरियल, बाँकी सबै त एक एकवटा छ, लेखिराख्नु परेन। त 11 फ्याक्टोरियल बाई तिनवटा 2 फ्याक्टोरियल भन्छ भने अप्सन ए हुने भयो। आशा छ बुझ्नुभयो होला। इरेज गरिदिए, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ the number of ways in which letters of the word accountant can be arrange equals to. अब हेरौँ यहाँ ए भनेको एउटा र दुईटा रहेको छ, त्यसो भए ए ए लेखिदिए। त्यसपछि के छ, सी भनेको एउटा दुईटा मात्रै रहेछ, त्यसो भए सी सी लेखेँ। त्यसपछि ओ भनेको एउटा रहेको छ त ओ लेखेँ। त्यसपछि यु भनेको एउटा रहेको छ, यु लेखेँ, ठिक छ। त्यस पछाडि एन, एन भनेको दुईचोटि रहेको छ, त्यसो भए दुईटा एन लेखिदिएँ। त्यस पछाडि टी भनेको पनि दुईटा रहेको छ, त्यसो भए दुईटा टी लेखिदिएँ, ठिक छ। अनि त्यस पछाडि अरू त ए र एन लेखिसकेका छौँ। त्यसो कति हुने भयो, दुईटा दुई चारवटा पाँच, अनि त्यस पछाडि तपाईँको यहाँदेखि यहाँसम्म गरौँ न, यो दुईटा दुईटा रहेको छ होइन, त 2 2 4 4 8 2 10वटा हुने भयो। त्यसो भने पछाडि 10 फ्याक्टोरियल डिभाइडेड बाई ए दुईटा रहेछ 2 फ्याक्टोरियल डिभाइड गरौँ, सी दुईटा रहेको छ 2 फ्याक्टोरियल डिभाइड गरौँ, र एन दुईटा रहेको छ 2 फ्याक्टोरियलले डिभाइड गरौँ, र टी दुईटा रहेको छ 2 फ्याक्टोरियलले डिभाइड गरौँ। यदि हुने भयो 10 फ्याक्टोरियल बाई 2 2 2, यस्तो कति छ, अप्सन डीमा रहेको छ। 10 factorial by 2 factorial 2 factorial 2 factorial, ठिक छ। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि 2 factorial 3 factorial 4 factorial यस्तो त के हुन्छ र, त्यस्तो हुँदैन, अप्सन चाहिँ डी हुन्छ तपाईँको। आशा छ बुझ्नुभयो होला। यसलाई मैले इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। ओके, त्यसो भए हामी अर्को क्वेसनमा हेरौँ के रहेको छ। The letters of the word Calcutta and America are arrange in all possible ways, ठिक छ। कलकत्ता र अमेरिकालाई चाहिँ अल पोसिबल वेजमा चाहिँ एरेन्ज गरियो। The ratio of the number of arrangement कति हुन्छ? तपाईँलाई चाहिँ कलकत्तालाई हेरौँ न, कलकत्तामा के रहेको छ, दुईटा सी रहेको छ, एउटा सी दुईटा सी, त्यसो भए दुईटा सी लेखेँ। त्यसपछि ए भनेको दुईटा रहेको छ, त्यसो भए दुईटा ए लेखिदिएँ, ठिक छ, ए पनि काटिदिउँ। त्यसपछि एल एउटा रहेको छ, त्यस पछाडि तपाईँको यु एउटा रहेको छ, त्यसपछि टी दुईटा रहेको छ, ठिक छ। यो हुने भयो त 2 2 4 1 5 1 6 र 2 8वटा हुने भयो टोटल। त्यसपछि कति हुन्छ यो 8 फ्याक्टोरियल डिभाइडेड बाई तपाईँको 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल हुन्छ। यो भनेको कलकत्ताको लागि भयो। त्यसै गरी अमेरिकाको लागि हेर्नुहुन्छ भने दुईटा ए रहेको छ, त्यसो भए ए लेखौँ र फेरि ए लेखौँ। त्यसपछि के रहेको छ, एउटा एम रहेको छ, त्यसो भए एम लेखौँ। त्यसपछि ई रहेको छ, त्यसो भए एउटा ई लेखौँ। त्यसपछि आर रहेको छ, अनि त्यसै गरी आई रहेको छ, त्यसै गरी सी रहेको छ, ठिक छ। यति हुने भयो। त्यसो भए 2 1 3 1 4 1 5 1 6 1 7 हुने भयो, टोटल भनेको 7। त त्यसो भए 7 फ्याक्टोरियल डिभाइडेड बाई एउटा दुईटा ए रहेको छ, त्यसो भए 2 फ्याक्टोरियलले डिभाइड गरिदिएँ। अब यो दुइटालाई डिभाइड गरेर एन्सर जति आउँछ त्यही एन्सर त हुने भयो नि। तपाईँले के गर्न सक्नुहुन्छ, यदि तपाईँले गाह्रो लाग्छ भने यसरी डिभाइड गर्न भने तपाईँले जस्ट क्यालकुलेटरमा यो प्रेस गरिदिनुहोस् र यो प्रेस गरिदिनुहोस्, दुइटैको रेसियो निकालिदिनुहोस्, जति आउँछ त्यही एन्सर हो। अथवा जस्ट डिभाइड गर्न चाहनुहुन्छ भने डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ। हेरौँ त्यसो भए डिभाइड कसरी गर्ने, ठिक छ। हल्का म तपाईँले क्यालकुलेटर युज गर्नु त सिकाउँछु, तर त्यसभन्दा पनि सजिलो तरिका यो हुनसक्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, यदि तपाईँले डिभाइड गर्नुहुन्छ भने एउटा 2 फ्याक्टोरियल त काटिन्छ, यो जुन 7 फ्याक्टोरियल छ यो तलतिर नै आइहाल्छ, भनेपछि 7 फ्याक्टोरियल यहाँ आउने भयो, ठिक छ।
त्यसो भए यो मैले सबै डिलिट गरिदिएँ, हरायो, यति हुने भयो। र त्यसै गरी तपाईँले थाहा छ 8 फ्याक्टोरियल भनेको कति हुन्छ? 8 फ्याक्टोरियल भनेको 8 इन्टु 7 फ्याक्टोरियल हुन्छ, त्यही भएर यो 7 फ्याक्टोरियल काटिन्छ र तलतिर यो 2 फ्याक्टोरियल भनेको 2 हो, त्यसै गरी 2 फ्याक्टोरियल भनेको 2 हो, 7 फ्याक्टोरियल काटिन्छ र 2 2 जा 4 हुन्छ, 4 2 जा 8 हुन्छ, भनेपछि यो 2 आउँछ। र 2 भनेको कहाँ रहेको छ तपाईँको 2:1 अप्सन एमा रहेको छ। तर तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ, माथि थियो 8 फ्याक्टोरियल र तलतिर थियो 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल र त्यसै गरी 2 फ्याक्टोरियल, ठिक छ। र त्यसै गरी तलतिर थियो 7 फ्याक्टोरियल र तलतिर थियो तपाईँको 2 फ्याक्टोरियल। अब यो गर्नको लागि तपाईँले सुरुमा त यो 2 फ्याक्टोरियल त काटिदिनुहुन्छ, यसमा समस्या छैन। र त्यसै गरी यसलाई यसरी लेख्न सक्नुहुन्छ 7 फ्याक्टोरियल, त्यसै गरी 2 फ्याक्टोरियल, त्यसै गरी 2 फ्याक्टोरियल लेख्न सक्नुहुन्छ। अब यो कुरो चाहिँ तपाईँले क्यालकुलेटरमा गर्दा पनि हुन्छ, कुनै ठुलो कुरो होइन। क्यालकुलेटरमा गर्नलाई फ्र्याक्सन दिनुहोस्, 8 फ्याक्टोरियल भनेको 8 दिनुहोस् र फ्याक्टोरियल लेख्नको लागि यो फ्याक्टोरियल दिइहाल्नुहोस्। तलतिर आउनुहोस्, के छ 7 फ्याक्टोरियल, त्यसो भए 7 लेख्नुहोस् र फ्याक्टोरियल लेखिदिनुहोस्, इन्टु गर्नुहोस्, 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ, सिधै लेख्दै पनि हुन्छ अथवा फ्याक्टोरियल लेख्न मन छ भने फ्याक्टोरियल लेखे पनि भयो। यदि लेख्नुहोस् इक्वल्स टु गर्नुहोस् 2 आउनेछ हो। त एन्सर भनेको खासमा 2 हो र 2लाई के लेखेको छ 2:1 लेखेको छ। रेसियोमा लेख्दाखेरि 2लाई के गरिन्छ, त्यसको तलतिर 1 छ नि त, त्यही भएर 2:1 लेखिदिएको छ, अप्सन ए हुने भयो। इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। ओके, यो क्वेसन हेरौँ त, 6 identical coins are arranged in a row, the number of ways in which number of tails is equal to number of heads, ठिक छ। तपाईँले सिक्कालाई चाहिँ 6वटा आइडेन्टिकल कोइन्सलाई चाहिँ के गर्नु पर्यो, एउटा रोमा चाहिँ एरेन्ज गर्नु पर्यो। यो ल मानौँ 6वटा रहेछ, ठिक छ। नम्बर अफ टेल भनेको नम्बर अफ हेडसँग इक्वल हुनु पर्यो। मानौँ यदि यो टेल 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 तिनवटा टेल हुने भयो र त्यसै गरी तिनवटा हेड हुने भयो, यसरी चाहिँ हुनु पर्यो। अब यो अगाडि पछाडि जतातिर पनि हुन सक्छ, ठिक छ। यो हेड, यो हेड र यो हेडमा कुनै पनि किसिमको तपाईँको के भन्छ डिफरेन्स चाहिँ छैन, किनभने आइडेन्टिकल भनिएको छ। यो हेड र यो हेड तिनटै हेड भनेको के छ, सेम खाले छ, त्यसै गरी यो तिनटै टेल भनेको पनि सेम खाले छ। त्यसो भए यसरी मैले बुझ्दाखेरि के बुझ्छु भन्दाखेरि यसलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ नि, T T T H H H, ठिक छ। यसरी बुझ्नुहोस् न, सेटको एलिमेन्ट 6वटा रहेको छ, ठिक छ। अब यो 6वटालाई चाहिँ तपाईँले एरेन्ज गर्नुपर्ने त छ नि रोमा, त त्यो भनेको हामीले भर्खर पढे जस्तो इन्जिनियरिङ, कलकत्ता, अमेरिका होइन, म्याथमेटिक्सको जसरी तपाईँले एरेन्जमेन्ट गर्नुभयो त्यही त हुने भयो नि। तिनवटा टीलाई तिनवटा एचलाई चाहिँ कसरी एरेन्ज गर्ने त, टोटल कतिवटा 6वटा, त 6 फ्याक्टोरियल र यो जसमा टी भनेको कतिवटा रहेछ तिनवटा, त्यसो भए 3 फ्याक्टोरियल डिभाइड गर्नुहोस्। एच कतिवटा रहेको छ तिनवटा, त्यसो भए 3 फ्याक्टोरियल डिभाइड गर्नुहोस्। त total number of possible ways भनेको कति हुने भयो, 6 factorial divided by 3 factorial divided by 3 factorial भनेपछि अप्सन सी हुने भयो। एकदमै सजिलो क्वेसन छ, तर हल्का क्वेसन पढ्दाखेरि तपाईँले कता कता के के सोधे जस्तो लाग्छ, तर एकदमै सजिलो छ। ओके, अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन भनेको अर्को टाइपको रहेको छ, अलवेज टुगेदर टाइपको। अलवेज टुगेदर र अलवेज एउटा भनेको not together खालको क्वेसनहरू सोधिन्छ। ओके, त्यसो भए फर्स्ट क्वेसन हेरौँ। Number of ways in which letters of the word university can be arrange so that all vowels are together is. अब भावेल चाहिँ के गर्नु पर्यो, सँगै आउनु पर्यो। त्यसो भए यसमा हेरौँ त, युनिभर्सिटीमा तपाईँको भावेलहरू के के छ त, यु भनेको पहिला भावेल भनेको के के हुन्छ तपाईँले थाहा छ, AEIOU हुन्छ होइन। त यु भनेको भावेल हुने भयो, ठिक छ। त्यसै गरी एन भनेको कन्सोनेन्ट छ, यतातिर लेखिदिन्छु। आई भनेको भावेल रहेछ, त्यस पछाडि तपाईँको भी भनेको कन्सोनेन्ट रहेछ, ठिक छ। त्यसै गरी ई भनेको पनि भावेल रहेछ, त्यसै गरी आर भनेको कन्सोनेन्ट रहेछ, एस भनेको कन्सोनेन्ट रहेछ, आई भनेको फेरि भावेल त आई दुइटालाई एक ठाउँमा लेखिदिउँ। त्यसै गरी टी भनेको कन्सोनेन्ट र वाई भनेको पनि कन्सोनेन्ट, ठिक छ। त भावेल भनेको तपाईँको के के हुने भयो, you I I E हुने भयो। यो चारवटा चाहिँ तपाईँको भावेल हुने भयो। त्यसै गरी यो छवटा चाहिँ तपाईँको कन्सोनेन्ट हुने भयो। अब यो भावेललाई के भनेको छ, सँगै आउन भनेको छ। याद गर्नुहोला, जब तपाईँको क्वेसनमा कुनै कुरालाई सँगै आउनलाई भन्छ, अलवेज टुगेदर टाइपको कुरा गर्छ, त्यसलाई हामी एउटा मान्छौँ, ठिक छ। त युआइआईलाई हामी एउटा सपोज गर्छौँ, यो एउटा मात्रै छ, ठिक छ। यसलाई सँगै मान्ने, यो जहाँ गए पनि एउटै भएर जान्छ। जसरी चाहिँ तपाईँहरूको साथीहरूमा तिन चारजनाको ग्रुप हुन्छ नि, त्यो जहाँ गए पनि सँगै बस्छ के, ठिक छ। बिहेमा गए पनि, क्लासमा गए पनि होइन, त्यो चाहिँ सँगै बस्छ। भने पछाडि तिनीहरू बेस्टी हो। त अहिले चाहिँ भवेलहरू पनि के छ, बेस्टी छ क्या, यिनीहरू सँगै बस्ने हो। त भने पछाडि यिनीहरूलाई छुट्याउन पाइँदैन, एउटा मान्नु पर्यो, त्यसलाई 1 लेखे। अब यतातिर कन्सोनेन्ट भनेको कतिवटा, 6वटा, त टोटल कतिवटा हुने भयो, 7वटा। अब यी 7वटालाई चाहिँ हामी कति तरिकाले एरेन्जमेन्ट गर्न सक्छौँ, 7 फ्याक्टोरियलले डिभाइडेड बाई समथिङ रिपिटेसन। यहाँ रिपिट केही भएको छ हेर्नुहोस् त, एनबिआरएसटिवाईमा केही पनि रिपिट भएको छैन भनेपछि कुनै पनि कुराले डिभाइड हुँदैन र यो त एउटा मात्रै हो, एउटामा रिपिट हुने कुरै भएन। त्यसो भए 7 फ्याक्टोरियल हुने भयो। अब के हुन्छ भन्दाखेरि नि, यो जुन अब युआइआइई छ, यिनीहरू आफैमा पनि एरेन्ज हुन सक्छन्।
मतलब तपाईको चारजनाको ग्रुप होला साथीहरूको, तर त्यो चारजना पनि यता अगाडि पछाडि बस्न सक्छन् नि त, यो यता गएर यो उता गएर होइन त, यो चारवटा पनि आफैमा एरेन्जमेन्ट गर्न सक्छन्। त्यसो भए मल्टिप्लिकेसन गरौँ, किनभने हाम्रो अहिलेसम्म एन्सर आएको छैन, हामीले त्यसै कामलाई अहिले कम्प्लिट गरेका छैनौँ, कम्प्लिट गर्न लागेको हो, यिनीहरूले पनि बसाउन लागेको हो। त्यसो भए यिनीहरू कति तरिकाले बस्न सक्छन्, चारजना छन्, त्यसो भए 4 फ्याक्टोरियल, जसमा चाहिँ केही नम्बर अफ रिपिटेसन छ, कतिजना रिपिट भएको छ, आई भनेको दुईचोटि रिपिट भएको छ, त्यसो भए 2 फ्याक्टोरियलले डिभाइड गर्छौँ। त्यसो भए एन्सर कति हुने भयो, 7 factorial into 4 factorial divide by 2 factorial। हेर्नुहोस् ठ्याक्कै त्यसरी नै लेखिएको छ अप्सन एमा, 7 factorial into 4 factorial divided by 2 factorial भने पछाडि अप्सन ए हुने भयो। आशा छ बुझ्नुभयो होला। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। The number of ways of the letters of the word triangle can be arrange so that angle will be always present is. हेर्नुहोस् है, यहाँ एङ्गल चाहिँ सधैँ आउनु पर्यो। एङ्गल सधैँ आउनु पर्यो भनेको के हो, ठ्याक्कै तपाईँको एङ्गल नै देखिनुपर्छ। यहाँ चाहिँ अब तपाईँले एरेन्ज गर्न पाउनुहुन्न। हेर्नुहोस् है, कहिलेकाहीँ एरेन्ज गर्न पाउनुहुन्छ, कहिलेकाहीँ गर्न पाउनुहुन्न। किन? तपाईँले एङ्गल नै देख्नु पर्यो भने यदि मैले यो एङ्गललाई एनएजिएलले लेखिदिएँ भने एङ्गल तपाईँले देख्नुहुन्छ त? देख्नुहुन्न नि त। हो, मतलब यसको के हो, यहाँ चाहिँ यस्तै हुनुपर्छ, एक्ज्याक्टली सेम नै हुनुपर्छ भने तपाईँले एरेन्ज गर्न पाउनुहुन्न। अब हेर्नुहोस्, ट्रायङ्गललाई तपाईँले दुईवटा कुरामा डिभाइड गर्नु पर्यो, एउटा टिआरआई हुने भयो, अर्को भनेको एङ्गल हुने भयो। यो एङ्गल भनेको जहिले पनि एङ्गल नै आउनुपर्छ भने पछाडि यसलाई एउटा बुझ्नु पर्यो, एउटा बक्स बुझ्नु पर्यो। अब यतातिर कतिवटा छ, तिनवटा, त्यसमा टोटल नम्बर अफ लेटर्स तपाईँको लागि चारवटा हुने भयो। यिनीहरूलाई चार फ्याक्टरमा एरेन्ज गर्न सकिन्छ, जसमा चाहिँ कुनै पनि किसिमको टिआरआईमा रिपिटेसन छ छैन, रिपिटेसन छैन भने डिभाइड हुँदैन। र एङ्गललाई कुनै पनि किसिमको एरेन्जमेन्ट गर्नु पर्दैन। किन? किनभने हामीलाई एङ्गल नै चाहिएको छ। यदि तपाईँले यसलाई एरेन्जमेन्ट गर्नुहुन्छ भने एङ्गल देखिँदैन, अर्कै कुराहरू आउन थाल्छ। त्यसो भए टोटल नम्बर अफ वेज भनेको 4 फ्याक्टोरियल हुने भयो र 4 फ्याक्टोरियल भनेको कति हुन्छ, 24 हुन्छ भनेपछि अप्सन सी हुने भयो। ठिक छ। यदि यहाँ एङ्गल नभनेको भए होइन, एङ्गल होइन जुनसुकै हुन सक्थ्यो भन्न खोजेको भए हामीले यसलाई पनि एरेन्जमेन्ट गर्थ्यौँ, 5 फ्याक्टोरियलले मल्टिप्लाई गर्ने थियौँ। तर अहिलेको केसमा के छ, ठ्याक्कै एङ्गल नै चाहिएको छ भने पछाडि तपाईँले एरेन्जमेन्ट गर्न पाउनुहुन्न। ओके, त्यसो भए एन्सर भनेको सी हुने भयो। अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ 11 books consisting of 5 mathematics, 4 physics and 2 chemistry। Mathematics कतिवटा रहेको छ, 5वटा। त्यसै गरी फिजिक्स कतिवटा रहेको छ, 4वटा। त्यसै गरी केमिस्ट्री कतिवटा, 2टा। र टोटल नम्बर कति हुने भयो, 11 हुने भयो। The number of possible ways of arranging them on the assumption that the books of the same subject are all together is. ठिक छ। अब जुन के भनेको छ भन्दाखेरि नि, possible ways arranging them on the assumption that the books of the same subject are all together, यिनीहरूलाई यसरी एरेन्ज गर्नुहोस् ताकि यिनीहरू सँगै आओस् के। यो जुन म्याथमेटिक्स जुन 5वटा छ, त्यसै गरी फिजिक्स जुन 4वटा छ र केमिस्ट्री जुन 2वटा छ, यिनीहरू जहिले पनि सँगै आओस्। सँगै आउने भने पछाडि यिनीहरूलाई हामी एउटा सपोज गर्छौँ। ठिक छ, यिनीहरूलाई एउटा सपोज गर्नु पर्यो। त्यसै गरी यो जुन तपाईँको फिजिक्स छ यसलाई पनि एउटा बुझ्नु पर्यो। त्यसै गरी जुन केमिस्ट्री छ त्यसलाई पनि हामी एउटा बुझ्नु पर्यो, किनभने एउटा बुझ्नुहुन्छ भने त्यो के हुन्छ, जहिले पनि सँगै हुन्छ। त्यसो भए अब तपाईँसँग बुक कतिवटा हुने भयो, 3वटा मात्रै हुने भयो। र 3वटा चाहिँ तपाईँले कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ, 3 फ्याक्टोरियलले। 3वटालाई तपाईँले कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ, 3 फ्याक्टोरियलले। अझै काम कम्प्लिट भएको छैन। तपाईँको यो जुन म्याथको बुक होला त्यो त डिफ्रेन्ट राइटरहरूको होला, डिफ्रेन्ट बुकहरू होला नि त। म्याथमेटिक्सको पनि 5वटा, एउटै बुक त तपाईँले राख्नुहुन्न, 5वटा बुक छ तपाईँसँग। अब यो 5वटा बुकलाई पनि तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ नि। जस्तै हेरौँ न, यहाँ चाहिँ तपाईँले म्याथ राख्नुभयो 5वटा बुक। अब यो म्याथ यता राखिदिने, यो म्याथ यता राखिदिने, यसरी चाहिँ तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ नि त। हो, एरेन्जमेन्ट पोसिबल छ। त यो 5वटा बुकलाई चाहिँ तपाईँले कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ, 5 फ्याक्टोरियलले। त्यसै गरी तपाईँले फिजिक्सलाई पनि कति तरिकाले गर्न सक्नुहुन्छ, 4 फ्याक्टोरियलले। त्यसै गरी तपाईँले केमिस्ट्रीलाई पनि कति तरिकाले गर्न सक्नुहुन्छ, 2 फ्याक्टोरियलले। त्यसो भए टोटल नम्बर अफ वेज भनेको कति हुने भयो, 3 factorial into 5 factorial into 4 factorial into 2 factorial भनेपछि कहाँ छ, त्यो भनेको अप्सन सीमा लेखिएको छ। हेर्नुहोस्, 5 दिएको छ, 4 दिएको छ, 3 दिएको छ, 2 दिएको छ। बुझ्नुभयो? हामीले चाहिँ जब चाहिँ सँगै कुनै कुरा भन्छ भने त्यसलाई एउटा सपोज गर्ने, यो 5वटालाई एउटा सपोज गर्ने, फिजिक्सलाई एउटा सपोज गर्ने, 4वटालाई 2वटालाई एउटा एउटा सपोज गर्ने, 3वटा मात्रै हुने भयो। यो 3वटालाई 3 फ्याक्टोरियल। तर यिनीहरू आफैमा पनि एरेन्जमेन्ट हुन सक्छ, त्यही भएर यसलाई मल्टिप्लिकेसन गरेको। जति बेला आफैमा एरेन्जमेन्ट हुन सक्छ त्यति बेला मल्टिप्लिकेसन गर्ने, जति बेला हुन सक्दैन त गर्नु पर्दैन। अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन रहेको छ, there are 5 books of mathematics, 3 books of physics and 4 books of chemistry.
The number of ways in which they can be placed on a shelf so that the books of the same subjects are always together is। फेरि पनि क्वेसन ठ्याक्कै त्यस्तै छ। यहाँ तपाईँको म्याथमेटिक्सको बुक भनेको तपाईँको 5वटा दिएको छ भने फिजिक्सको बुक भनेको तपाईँको कतिवटा दिएको छ? 3वटा। त्यसै गरी केमिस्ट्रीको बुक भनेको तपाईँको 4वटा दिएको छ, ठिक छ। नम्बर मात्रै फरक गरिदिएको छ। त्यसो भए यसलाई एउटा सपोज गर्नु पर्यो, फिजिक्सलाई पनि एउटा, यसलाई पनि एउटा, कतिवटा हुने भयो? 3वटा। त्यसो भए टोटल नम्बर अफ वेज भनेको 3 फ्याक्टोरियल हुन्छ। तर यो 5वटा म्याथ पनि आफैमा एरेन्जमेन्ट हुन सक्छ, त्यसै गरी यो 3वटा फिजिक्स पनि आफैमा एरेन्जमेन्ट हुन सक्छ, त्यसै गरी यो 4वटा केमिस्ट्री पनि आफैमा एरेन्जमेन्ट हुन सक्छ। भने पछाडि कति हुने भयो? हेर्नुहोस् त, 5 फ्याक्टोरियल हुने भयो, त्यसै गरी तपाईँको 4 फ्याक्टोरियल हुने भयो, त्यसै गरी तपाईँको 3 फ्याक्टोरियल भनेको दुईवटा रहेको छ, त्यसो भए दुईवटालाई स्क्वायर गरेर तपाईँको अप्सन बीमा लेखिएको छ। 3 फ्याक्टोरियलको square into 5 factorial into 4 factorial। आशा छ बुझ्नु होला। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, the number of ways of arranging 10 books on a shelf so that a particular pair of books are always together is। हेरौँ, तपाईँसँग 10वटा बुक छ अनि ऱ्याकमा राख्नु पर्यो, ठिक छ। तपाईँले कसरी राख्नुहुन्छ यो 10वटा बुकलाई चाहिँ कसरी राख्नुहुन्छ? त्यसमा चाहिँ यस्तो दुईवटा बुक छ, मतलब पेयर भनेको के दुईवटा, a particular pair of books भनेको दुईवटा बुक, ठिक छ। दुईवटा बुक यस्तो छ जुन चाहिँ तपाईँले अलवेज टुगेदर चाहिएको छ, ठिक छ। अब मानौँ न दुईवटा बुकको नाम चाहिँ ए र बी होला, ठिक छ, ए र बी होला अथवा म्याथमेटिक्स र फिजिक्स होला, जे होला, त्यो दुईवटा बुक भनेको जहिले सँगै आउनु पर्यो। त तपाईँसँग 10वटा बुकमा चाहिँ अब तपाईँले दुई किसिमको बुक भयो, एउटा 8वटा बुक र अर्को भनेको दुईवटा पेयरवाला बुक, ठिक छ। यो दुईटालाई अब के गर्नु पर्यो? एउटा सपोज गर्नु पर्यो। किन? किनभने अलवेज टुगेदर भनेको छ नि, जसलाई टुगेदर भन्छ त्यसलाई एउटा सपोज गरिदिने। त यो दुईटा बुकलाई चाहिँ हामी एउटा सपोज गरे पछाडि बाँकी कति रह्यो? 8वटा र यो एकवटा भन्छ नि 9वटा टोटल बुक हुने भयो। अब 9वटालाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 9 फ्याक्टोरियलले। तर हेर्नुहोस् त, अब यो जुन दुईवटा बुक छ ए र बी, यिनीहरू आफैमा पनि एरेन्ज हुन सक्छन् नि त, यिनीहरू आफैमा एरेन्ज हुन सक्छ। त्यही भएर यसको 2 फ्याक्टोरियलले दुईवटा छ त 2 फ्याक्टोरियलले मल्टिप्लाई गर्ने भयौँ। त एन्सर कति? 9 factorial into 2 factorial। 9 factorial into 2 factorial भनेको कहाँ छ? तपाईँको अप्सनमा जानुहुन्छ भने हेर्दै जाउँ, तपाईँ यदि अप्सन एमा जानुहुन्छ भने यो कति दिएको छ? 10 इन्टु 9 फ्याक्टोरियल, यो भनेको खासमा 10 फ्याक्टोरियल हो, यो त होइन। यो भनेको 8 इन्टु 9 फ्याक्टोरियल, यो भनेको खासमा 9 फ्याक्टोरियल हो, यो पनि होइन। यो हेर्नुहुन्छ भने 2 into 9 factorial, 9 factorial into 2 factorial भनेको पनि त्यही हो, किनभने 2 फ्याक्टोरियल भनेको 2 हुन्छ भने चाहिँ अप्सन ए बी चाहिँ ठिक छ। यदि तपाईँले अप्सन डीले हेर्नुहुन्छ भने यो चाहिँ अलिक फरक छ। 10 इन्टु 9 फ्याक्टोरियल दिएको छ माइनस 2 इन्टु 9 फ्याक्टोरियल, यसरी 9 फ्याक्टोरियल कमन लिनुहोस्, तपाईँको कति हुन्छ? 10 माइनस 2 भनेको 8 बाँकी रहन्छ। त 9 फ्याक्टोरियल इन्टु 8 दिएको छ भने चाहिँ यो फरक हो, हामीले 2 फ्याक्टोरियल चाहिएको थियो, यो हुँदैन, अप्सन बी मात्रै हो। हुन चाहिँ तपाईँले यसरी नगरेर तपाईँले चाहिँ जस्ट अब क्यालकुलेटरमा नम्बर निकालेर जुन चाहिँ म्याच गर्छ त्यहीमा टिक लगाउन पनि सक्नुहुन्छ। तर अहिले केसमा अप्सन बी हुने भयो, 9 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2 इन्टु 9 फ्याक्टोरियल हुने भयो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, there are 6 couples, 6वटा चाहिँ के छ? कपल छ भने चाहिँ हस्बेन्ड एन्ड वाइफ छ। Okay, the number of arrangements in which husband and wife are together, ठिक छ। अब 6वटा कपल होला नि त, 6वटा कपलमा भनौँ कि हस्बेन्ड 1, त्यसै गरी वाइफ 1, यसको कपल हुने भयो। त्यसै गरी हस्बेन्ड 2 अनि वाइफ 2। के भनिएको छ भन्दाखेरि नि यस्तो कतिवटा रहेको छ? 6वटा रहेको छ, हस्बेन्ड 6 अनि वाइफ 6, ठिक छ, यो हुने भयो। In which husband and wife are together, husband र वाइफ भनेको के हुनुपर्छ? टुगेदर हुनुपर्छ। मतलब आफ्नो यो जुन हस्बेन्ड छ त्यो भनेको आफ्नै वाइफसँग हुनु पर्यो, अर्काको वाइफसँग जानु भएन, ठिक छ, नत्र भने त्यो भनेको बेवफासना हुन जान्छ होइन, त्यसो हुनु हुँदैन। त हस्बेन्ड र वाइफ भनेको टुगेदर हुनु पर्यो भने पछाडि यो दुइटा सँगै हुनु पर्यो, ठिक छ। अब यो सँगै छ भने पछाडि कतिवटा हुन्छ तपाईँसँग ग्रुप, कतिजनालाई एरेन्ज गर्नुपर्ने छ? 6 जनालाई, ठिक छ। किनभने यो भनेको एउटा हुने भयो, सँगै जसलाई राख्नुपर्ने छ त्यसलाई एउटा सपोज गर्ने, त यो एउटा हुने भयो, यो कपाल एउटा हुने भयो, कतिवटा कपाल रहेको छ? 6वटा। त टोटल नम्बर अफ कपाल भनेको 6वटा हुने भयो। तिनीहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 6 फ्याक्टोरियलले। तिनीहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 6 फ्याक्टोरियलले। तर कुरो के छ भन्दाखेरि नि हरेक कपाललाई चाहिँ आफैमा पनि एरेन्ज गर्न सकिन्छ। यो कपाललाई हेर्नुहोस् त, यिनीहरूलाई पनि आफैमा एरेन्ज गर्नुहुन्छ, हस्बेन्ड यता गएर वाइफ यता आयो भने के हुन्छ? तपाईँको 2 फ्याक्टोरियल दुईजना छ नि त, 2 फ्याक्टोरियलले एरेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यो कपाललाई पनि तपाईँले 2 फ्याक्टोरियलले त के गर्न सक्नुहुन्छ? एरेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कपाललाई पनि तपाईँले 2 फ्याक्टोरियलले एरेन्ज गर्न सक्नुहुन्छ। यस्तो कतिवटा हुन्छ? 6वटा हुन्छ हैन। 6वटा कपाल रहेको छ नि त, त 6 चोटि तपाईँले यसरी चाहिँ मल्टिप्लिकेसन गर्नुपर्ने भयो, किनभने तिनीहरू आफैमा एरेन्ज गर्न सकिन्छ 6 चोटि। त्यसो भए कति हुने भयो? 2 5 अनि एउटा अझै। त्यसलाई मैले यसरी लेख्न सक्छु, 6 फ्याक्टोरियल त ठिक छ, यो 2 फ्याक्टोरियलको पावर कति हुने भयो? 6 हुने भयो, किनभने यिनीहरू 6वटा कपालको ग्रुप रहेको छ, त हरेक कपालले चाहिँ आफैमा चाहिँ एरेन्जमेन्ट गर्न सक्ने भनेको दुईजना रहेको छ भने 2 फ्याक्टोरियल हैन, ओके, त्यसो भए 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियलको पावर 6 र 2 फ्याक्टोरियल भनेको कति हुन्छ? 2 त हुन्छ नि। 2 फ्याक्टोरियल भनेको खासमा कति हो अरे? 2 इन्टु 1 हो, भनेको 2 त हो नि। त्यसलाई 2 को पावर 6 पनि लेख्न पाइयो, जुन चाहिँ तपाईँको अप्सन बीमा दिएको छ। 6 फ्याक्टोरियल इन्टु 2 को पावर 6 दिएको छ। ओके, एकदमै राम्रो क्वेसन छ, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ the number of ways in which 6 people can be arrange in a row so that 3 particular people may sit together. अब हेर्नुहोस्, 6 जना भनेको टोटल रहेको छ, जसमा चाहिँ 3 जना पार्टिकुलर भनेको कसरी हुनु पर्यो? टुगेदर हुनु पर्यो। त्यसो भए यसमा दुईवटा टुक्रामा बाँड्नु पर्यो, 3वटा पार्टिकुलरवाला र बाँकीको 3वटा, ठिक छ। त यो पार्टिकुलरवालालाई चाहिँ के गर्नु पर्यो? हामीले एउटा मान्नुपर्ने हुन्छ। किन? किनभने अलवेज टुगेदर भनेको छ, यसलाई एउटा मानिदिनुहोस् र यतातिर कति छ? 3वटा छ। त्यसो भए टोटल नम्बर अफ पर्सन भनेको अब 4वटा मात्रै हुने भयो र यो 4वटाले कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 4 फ्याक्टोरियलले। तर तपाईँले जसलाई चाहिँ ग्रुप मान्नु भयो नि, यो तिनजनालाई पनि आफैमा एरेन्जमेन्ट गर्न सकिन्छ। कति तरिकाले? 3 फ्याक्टोरियलले। त्यही भएर तपाईँको कति हुने भयो? 4 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुने भयो। र 4 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भनेको कहाँ लेखेको छ त्यो हेर्नुहोस्। 4 फ्याक्टोरियल भनेको पी फोर पी फोर भनेको कति हुन्छ? अप्सन डीमा जानुहोस् त। 4 पी फोर भनेको 4 फ्याक्टोरियल हुन्छ। त्यसै गरी 3 पी थ्री भनेको कति हुन्छ? 3 फ्याक्टोरियल हुन्छ। र त्यही कुरालाई चाहिँ यहाँ लेखिएको छ, ठिक छ। 4 पी फोर भनेको 4 फ्याक्टोरियल, मैले फर्मुला लेखाएको थिएँ। एनपिएन भनेको कति हुन्छ? एन फ्याक्टोरियल हुन्छ। त 4 पी फोर भनेको 4 फ्याक्टोरियल, 3 पी थ्री भनेको 3 फ्याक्टोरियल। अथवा चाहिँ तपाईँले क्यालकुलेटरबाट गर्नु, जुन यसको एन्सरसँग मिल्छ एक्ज्याक्टली, तपाईँ क्यालकुलेटर यसो निकाल्नु, अप्सनमा जानुहोस्, जसले मिलाउँछ त्यही एन्सर हो, त्यसै गर्दा पनि भयो, अप्सन डी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको अहिले हामीले जुन टाइप गऱ्यौँ नि त्यो भनेको के थियो? अलवेज टुगेदर थियो। अब हामी के गर्न गइरहेछौँ? Not together, ठिक छ। टुगेदर आएन भने के हुन्छ हेरौँ। The number of arrangements of the letters of the word banana in which 2 N's do not appear adjacently. Adjacently भनेको छ, यहाँ चाहिँ अर्कै वर्ड युज गरिदियो। टुगेदरको भन्नु अथवा एडजेसेन्टली भन्नु। एडजेसेन्ट भनेको के? सङ्गति, सँगै आउने भनेको टुगेदर आउने, त्यही भन्न खोजेको, ठिक छ। त्यसले भनेको छ not appear adjacently भन्दा सँगै नआउने, not together भन्न खोजेको। त बनानामा तपाईँले दुईवटा एन भनेको छ होइन, पहिला म चाहिँ लेख्छु बी कतिवटा छ? एउटा छ। ए कतिवटा छ? 3वटा रहेको छ, ठिक छ। त्यसै गरी एनमा कतिवटा रहेको छ? दुईवटा रहेको छ। अब जब तपाईँले यस्तो भन्छ not together भन्छ भने हामीले के गर्छौँ भन्दाखेरि टोटल गरिदिन्छौँ, ठिक छ, माइनस टुगेदर गरिदिन्छौँ, ठिक छ। टोटल कति पोसिबल छ र टुगेदर कति पोसिबल छ, टोटलबाट टुगेदर घटाइदिनुहोस्, के आउँछ? नट टुगेदरको आउँछ, ठिक छ। यो चाहिँ हाम्रो युनिभर्सल फर्मुला हुने भयो नट टुगेदरको लागि, ठिक छ। नट टुगेदरको लागि टोटलबाट टुगेदर घटाइदिने। अब भन्नुहोस् यसलाई टोटल नम्बर अफ वेज कति हुन्छ? बनाना त एउटा रहेको छ, बी त एउटा रहेको छ, एन ए 3वटा र एन दुईवटा। टोटल भने पछाडि तपाईँको 6वटा लेटर रहेको छ भने पछाडि 6 फ्याक्टोरियल डिभाइडेड बाई के हुन्छ? तपाईँको ए 3वटा रहेछ 3 फ्याक्टोरियल, त्यसै गरी एन कतिवटा रहेछ दुईवटा, त्यसो भए 2 फ्याक्टोरियल। यति तरिकाले चाहिँ तपाईँले यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। अब के छ भन्दाखेरि यदि तपाईँको कुन चाहिँ भनेको छ एन होइन, एन not together भन्छ एनको टुगेदर निकाल्नु पर्यो। एन टुगेदर मान्नुहुन्छ भने एनलाई एउटा मान्नु पर्यो, एनलाई एउटा मान्नुहुन्छ भने यतातिर त 1 3 4वटा र यसलाई एउटा मान्दाखेरि कति हुने भयो? 4 प्लस 1 भनेको 5वटा हुन आउँछ, ठिक छ, 5वटा हुन आउँछ। अब यो 5वटालाई कति तरिकाले एरेन्ज गर्नुहुन्छ? 5 फ्याक्टोरियलमा, 5 फ्याक्टोरियलमा। अब यो 4वटामा के के छ हेर्नुहोस् है, बी अनि 3वटा ए रहेको छ, बी अनि 3वटा ए रहेको छ। अब यो 1 जुन मान्नु भएको छ दुईवटा एनलाई चाहिँ एउटा मान्नु भएको छ, हो कि नै? त्यसो भए अब भन्नुहोस् यो जुन 3वटा ए छ यसले यो त रिपिट भएको छ, त्यसो भए रिपिटेसनले त हामीले डिभाइड गर्छौँ, त्यसो भए 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। हेर्नुहोस् है, यो त 4वटा हुने भयो, दुईवटा एनलाई चाहिँ मैले एउटा मानिदिएँ, दुईवटा एनलाई चाहिँ एउटा मानिदिएँ भने चाहिँ कतिवटा हुने भयो? 4 1 5वटा हुने भयो। 5जनाले कति तरिकाले? 5 फ्याक्टोरियलले। जसमा चाहिँ हेर्नुहोस् त यो त एउटा छ, दुईवटा एन भनेको एउटा भइसक्यो, तर यहाँ 3वटा ए रहेको छ नि त, ए भनेको रिपिट भएको छ, त्यसले डिभाइड गर्नु पर्यो, कतिचोटि रहेको छ? 3चोटि, त्यसो भए 3 फ्याक्टोरियल। अब तपाईँले भन्नुहुन्छ यो दुईवटा जुन एन छ यसले पनि आफैमा एरेन्ज गर्न सकिन्छ होला नि? सकिँदैन। हेर्नुहोस् है, यदि रिपिटवाला कुरो छ भने त्यसलाई एरेन्ज गर्यो भने केही पनि हुँदैन। यो दुईवटा एनलाई तपाईँले एरेन्ज गर्नुहोस्, यो एनलाई यता पठाउनुहोस्, यो एनलाई यता पठाउनुहोस्, के हुन्छ? फेरि एनएन नै देखिन्छ, केही फरक देखियो र देखिएन भने पछाडि तपाईँको यहाँ एरेन्जमेन्ट हुँदैन। तर यदि तपाईँले फर्मुलाबाट जान्न चाहनुहुन्छ भने त्यसै गर्दा पनि हुन्छ, तर कुरा चाहिँ त्यही आउँछ। दुईवटा एनलाई चाहिँ एरेन्ज गर्दाखेरि 2 फ्याक्टोरियल, ठिक छ, टोटल भनेको एन भनेको 2 फ्याक्टोरियल र रिपिट पनि कति छ? दुईचोटि रहेको छ, 2 फ्याक्टोरियलले डिभाइड गर्नुहुन्छ त आखिरमा काटेर 1 त आउँछ नि। त्यही भएर मैले चाहिँ के भन्छु, यो लेख्न आवश्यक छैन। जब कुरो चाहिँ तपाईँको सेम खाले छ र त्यसको चाहिँ तपाईँले एरेन्जमेन्ट गर्नुहुन्छ भने केही पनि हुँदैन, एकचोटि मात्रै हुन्छ।
ठिक छ, त्यो चाहिँ लेखिराख्नु परेन। भने पछाडि याद गर्नुहोस्, नट टुगेदरको लागि भन्यो भने टोटल निकाल्नु होला। टोटल भनेको 6वटा थियो जसमा रिपिटेसनले डिभाइड गरेँ, माइनस टुगेदर भनेको दुईवटा यसलाई एउटा मानिदिए पछाडि के हुने भयो, 4वटा र एकवटा 5वटा हुने भयो, जसमा चाहिँ 3वटा ए रहेको छ, 3 डिभाइड गरेँ र यसलाई चाहिँ आफैमा एरेन्जमेन्ट गर्न सक्दैन, त्यही भएर कुनै पनि कुरालाई मल्टिप्लिकेसन चाहिँ मैले गरिनँ, ठिक छ। त्यो भनेको गर्दा पनि 1 नै आउने थियो। त्यसो भए यो भनेको चाहिँ तपाईँको एन्सर हुने भयो। अब निकाल्नुहोस् यो कति आउँछ, त्यही भनेको हाम्रो एन्सर हुनेछ। म चाहिँ सिधै क्यालकुलेटर युज गरिदिन्छु। त्यसो भए हेरौँ, फ्र्याक्सन छ, 6 फ्याक्टोरियल छ, त्यसो भए 6 अनि सिफ्ट अनि फ्याक्टोरियल तलतिर के छ 3 फ्याक्टोरियल, त्यसो भए 3 फ्याक्टोरियल दिएँ इन्टु 2 फ्याक्टोरियलको मैले 2 फ्याक्टोरियल दिएँ। यो सजिलो छ, तपाईँले जस्ट क्यालकुलेसन हातले पनि गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो पनि होइन। अर्को के रहेको छ, माइनस छ फ्र्याक्सन 5 फ्याक्टोरियल, त्यसो भए 5 फ्याक्टोरियल दिएँ र तलतिर कति छ 3 फ्याक्टोरियल छ, त्यसो भए 3 फ्याक्टोरियल दिएँ। इक्वल्स टु प्रेस गर्छु, कति आउने भयो 40 आउने भयो र 40 भनेको कहाँ छ अप्सन एमा देखेँ, त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ 10 exam papers are arrange in such a way that the best and the worst papers never come together is. अब हेर्नुहोस्, बेस्ट भनेको सबभन्दा राम्रो, वर्स्ट भनेको सबभन्दा खराब। 10वटा पेपरमा दुईवटा हुन्छ, एउटा त बेस्ट हुन्छ होइन र एउटा तपाईँको वर्स्ट हुन्छ, हो कि नै? दुईवटा पेपर त छुटिन्छ, त यो एउटा छ, यो एउटा छ, त भने पछाडि यो दुईवटा के आउनु पर्यो, नेभर कम टुगेदर, दुवै सँगै कहिले पनि आउनु हुँदैन, ठिक छ। तपाईँ 10वटा पेपरले यसरी चाहिँ एरेन्ज गर्नुहोस् ताकि दुईवटा सँगै नआओस्। त म चाहिँ के भन्छु भन्दाखेरि नि, अब पहिला चाहिँ हामीले टोटल निकालौँ, टोटल माइनस के गरिदिउँ, टुगेदर गरिदिउँ, ठिक छ। टोटल कति हुन्छ त्यसबाट टुगेदर घटाइदिनुहुन्छ भने के हुन्छ, not together आउँछ। नेभर कम टुगेदर भने के हो, not together हो। त not together सोध्यो भने त हामीले यही फर्मुला छ, टोटल माइनस टुगेदर। अब 10वटा पेपरलाई चाहिँ तपाईँले कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ, 10 फ्याक्टोरियलले माइनस टुगेदर आयो भने के हुन्छ, अब यो दुईवटा चाहिँ सँगै आयो भने त टोटल त 10वटा पेपर थियो, जसमा चाहिँ 8वटा पेपर बाँकी रहने भयो र दुईवटा पेपर कस्तो छ, जुन चाहिँ तपाईँको एउटा बेस्ट हुने भयो एउटा वर्स्ट हुने भयो। यसलाई के मान्नु पर्यो, एउटा मान्नु पर्यो। त कति हुन्छ, 8 र 1 भनेको 9वटा मात्रै पेपर हुने भयो। अब यो 9वटा पेपरलाई 9 फ्याक्टोरियल तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ इन्टु, अब यो जसलाई चाहिँ तपाईँले एउटा मान्नु भयो नि, बेस्ट र वर्स्ट, बेस्ट र वर्स्ट जुन दुईवटा पेपर छ यिनीहरू आफैमा पनि एरेन्ज गर्न सकिन्छ नि, हो। कति तरिकाले, दुईवटा छ त 2 फ्याक्टोरियलले। त्यसो भए तपाईँको एन्सर आउने भयो 10 factorial minus 9 factorial into 2 factorial, 10 factorial minus 9 factorial into 2 factorial. त्यसो भए त्यो भनेको कहाँ छ त्यो हेरौँ। यसलाई चाहिँ अब त्यस्तो एक्ज्याक्टली लेखिएको छैन, यहाँ चाहिँ लेखिएको भए पनि तर अलिक फरक तरिकाले लेखिएको छ। म चाहिँ यसलाई अझै एक्सपान्ड गर्छु, अथवा तपाईँ जस्ट यसलाई नम्बरमा क्यालकुलेट गरेर चेक गर्न सक्नुहुन्छ यति झ्याउ गर्नुभन्दा पनि, ठिक छ। यसलाई चाहिँ तपाईँले म चाहिँ क्यालकुलेटरबाट नै सिकाइदिन्छु, पहिला त्यहीँ हेरौँ, ठिक छ, सजिलो। त के लेखेको छ, 10 फ्याक्टोरियल छ, त्यसो भए सिफ्ट अनि फ्याक्टोरियल दिएँ माइनस, अर्को के रहेको छ हाम्रो 9 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, त्यसमा 9 दिउँ अनि फ्याक्टोरियल दिउँ इन्टु 2 फ्याक्टोरियल दिउँ, ठिक छ। यो भ्यालु चाहिँ तपाईँको कति आउने भयो, 2903040, ठिक छ, 2903040 आउने भयो। अब तपाईँ अप्सनमा जानु, जसले यति दिन्छ त्यही एन्सर त हो नि। कति छ, 8 इन्टु 9 फ्याक्टोरियल छ, त्यसो भए यति गरिदिनुहोस्, यो कति आउने भयो, 290343040, ठिक छ। अप्सन ए चाहिँ म्याच गर्यो। यदि तपाईँ अप्सन बीलाई ट्राई गर्न चाहनुहुन्छ भने त्यसो पनि गरिदिनुहोस्, 10 इन्टु 9 फ्याक्टोरियल गरिदिनुहोस् त यो कति आउँदो रहेछ, यो भनेको तपाईँको धेरै आउने भयो, यो चाहिँ भएन, ठिक छ। अर्को गर्न चाहनुहुन्छ 2 इन्टु 9 फ्याक्टोरियल गरिदिनुहोस्, यो कति आउँछ त्यो हेर्नुहोस्, यो चाहिँ सानो आयो, यो भएन। त्यसै गरी अप्सन डीलाई चेक गर्नुहोस्, के हुन्छ, 10 इन्टु 9 फ्याक्टोरियल छ, त्यसो भए 9 फ्याक्टोरियल दिनुहोस् अनि माइनस छ 2 इन्टु चाहिँ 9 फ्याक्टोरियल, त्यसो भए 9 फ्याक्टोरियल दिनुहोस्, यो भनेको कति आउँछ तपाईँको 2903040। भनेपछि अप्सन डी पनि ठिक छ, अप्सन ए पनि ठिक छ। अब यो भनेको अप्सन दिनेवालाले मिस्टेक गरेको छ बुकले, खासमा के लेखिएको छ भन्दाखेरि यो 9 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल त ठिकै छ, 2 इन्टु 2 भन्नुहोस् अथवा 2 फ्याक्टोरियल एउटै कुरो हो, र 10लाई चाहिँ तपाईँले 10 इन्टु 9 फ्याक्टोरियल लेख्न पाउनुहुन्छ नि, त्यही भएर चाहिँ यो एन्सर त भयो। यो चाहिँ कसरी भएको हो भन्दाखेरि नि खासमा कमन लिएर आएको हो कि, ठिक छ। मैले चाहिँ त्यो पनि देखाइदिन्छु हल्का। हेर्नुहोस्, यहाँ चाहिँ 10 इन्टु 9 फ्याक्टोरियल त लेख्न सक्नुहुन्छ, यसमा समस्या छैन। यसलाई 9 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2 हो, त्यसो भए 9 फ्याक्टोरियल कमन लिनुहोस्, के बाँकी रहन्छ, 10 माइनस 2 बाँकी रहन्छ, 10 माइनस 2 भनेको के हुन्छ, 8 हुन्छ, र 8 इन्टु 9 फ्याक्टोरियल भन्छ। अप्सन ए पनि हो, अप्सन डी पनि हो, दुईवटै एन्सर ठिक छ, त्यही भएर मैले चाहिँ यसलाई दुईवटै क्यालकुलेट गरेर तपाईँलाई पनि देखाइदिएको। ओके, यहाँ चाहिँ अब भन्नुहुन्छ आइयुको इक्जाममा यसरी दिन्छ अप्सन, दिँदैन, यसरी दियो भने बोथ दिन्छ, बोथ अप्सनमा पनि दिएको हुन्छ, तर त्यसरी दिँदैन। ओके, टेन्सन नलिनुहोस्। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ the number of ways in which 5 boys and 3 girls can be seated in a row so that each girl is between 2 boys, ठिक छ। 5वटा बोइज छ, 3वटा गर्ल्स छ, त नम्बर अफ बोइज भनेको मैले बी भनेको 5 लेखेँ, त्यसै गरी।